हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, सदा झैँ आज पनि म यहाँहरूको सामु उपस्थित भइसकेको छु। सम्पूर्ण 2081 सालमा एसीमा सोधेको विज्ञान तथा प्रविधि विषयको कम्प्लिट सोलुसन लिएर। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै यस डिकेपी अफिसियल युट्युब च्यानलमा धेरैजना साथीहरूले विभिन्न प्रदेशको विज्ञान तथा प्रविधि विषयको बारेमा प्रश्नपत्रको कम्प्लिट सोलुसन, 2081मा सोधेको प्रश्नपत्रको कम्प्लिट सोलुसन लिएर आउनु पर्यो सर भनेर म्यासेज गर्नुभएको थियो। उक्त म्यासेजहरूलाई मध्यनजर गरेर मैले कम्प्लिट रूपमा चाहिँ यो सातैवटै प्रदेशको कम्प्लिट विज्ञान तथा प्रविधि विषयको कम्प्लिट सोलुसन लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। र आगामी दिनमा यस डिकेपी अफिसियल युट्युब च्यानलमा यहाँहरूले कस्ता खालको भिडियोहरू चाहिँ चाहनुहुन्छ कमेन्टमा लेख्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म सुरु गर्न चाहन्छु। Okay, let's go. AC 2081 सालको विज्ञान तथा प्रविधि विषय कोशी प्रदेशमा सोधेको प्रश्नको कम्प्लिट सोलुसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि प्रश्न यसमा अन्तर्गत प्रश्न नम्बर 1मा चाहिँ 10वटा बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ। उक्त बहुवैकल्पिक प्रश्नहरूको समाधान के रहेको छ म यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। जस अन्तर्गत प्रश्न नम्बर 1 को एमा रहेको छ, निम्नमध्ये कम्प्युटर मेमोरीको क्षमता नाप्ने एकाइ कुन हो भनेको छ है। निम्नमध्ये कम्प्युटर मेमोरीको क्षमता नाप्ने एकाइ कुन हो भनेको छ। यसको सही आन्सर रहेको छ आइबी गिगाबाइट्स है। कम्प्युटर मेमोरीको क्षमता नाप्ने एकाइ के हो त? गिगाबाइट्स हो। त्यसै गरी बीमा रहेको छ, मोनोहाइब्रिड क्रसको दोस्रो वंशमा देखिने सन्तानहरूको लुप्त गुण र प्रबल गुणको आधारमा फिनोटाइपिक अनुपात कुन हुन सक्छ भनेको छ है। यसको सही उत्तर रहेको छ 1:3। दोस्रो वंशमा के हुन्छ त साथीहरू भन्दाखेरि जस्तो पहिलो वंशमा सबै कस्ता देखिन्छन् त? लुप्त गुण हराएर जान्छ भने सबै प्रबल गुणहरू मात्रै देखिन्छ। पहिलो वंशमा देखिने सम्पूर्ण गुणलाई के भन्छ? प्रबल गुण है, जसमा चाहिँ लुप्त गुण चाहिँ देखिँदैन। र दोस्रो वंशमा गएर के हुन्छ त? जस्तो फिनोटाइपिक र जिनोटाइपिक हुन्छ है। यो फिनोटाइपिक हो, फिनोटाइपिक भन्दा पनि फिनोटाइपिक हो यसको है। फिनोटाइपिक गुण कस्तो हुन्छ भन्दाखेरि जस्तो बाहिर देखिने गुण हो, त्यसमा चाहिँ जस्तो सबै टिटी है, एउटा टिटी अर्को क्यापिटल टी स्मल टी हुन्छ, फेरि क्यापिटल टी स्मल टी र अर्को के हुन्छ स्मल टी टी हुन्छ, जसको कारणले गर्दाखेरि अग्लो वंश भनौँ न, जस्तो अग्लो र होचोको गर्दाखेरि तिनवटा अग्लो र एउटा चाहिँ के हुन्छ त होचो देखिन्छ। त्यसैले गर्दा फिनोटाइपिक गुण चाहिँ के हुन्छ त भन्दाखेरि 1:3 हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी सीमा रहेको छ, उनीमा भाले ग्यामेट उत्पादन गर्ने अङ्ग तलका मध्ये कुन हो भनेको छ है। उनीमा भाले ग्यामेट उत्पादन गर्ने अङ्ग एन्थेरिडियम हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी डीमा यहाँहरूको लागि प्रश्न रहेको छ है, पेट र छाला सम्बन्धी रोगहरूको उपचार गर्न निम्नमध्ये कुन बिरुवालाई परम्परागत रूपमा प्रयोग गरिन्छ भनेको छ। पेट र छाला सम्बन्धी उपचार गर्नको लागि निम्नमध्ये आई घिउकुमारीको चाहिँ के गर्छौँ त हामीले प्रयोग गर्छौँ। त्यसै गरी ईमा रहेको छ, यदि पृथ्वीको सतहमा एउटा वस्तुको तौल 294 न्युटन छ भने चन्द्रमाको सतहमा उक्त वस्तुको तौल कति हुन्छ भनेको छ है। यदि पृथ्वीको सतहमा एउटा वस्तुको तौल कति छ त 294 छ भने चन्द्रमाको सतहमा उक्त वस्तुको तौल कति हुन्छ होला त भनेर हामीले पत्ता लगाउनलाई जस्तो तौल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, डब्लु बराबर के हुन्छ त साथीहरू एमजी हुन्छ कि है। डब्लु बराबर के हुन्छ एमजी हुन्छ, जसमा चाहिँ डब्लुको मान 294 छ है बराबर, अनि 294, अनि उता चाहिँ हामीले एमको मान निकाल्नु पर्ने हुन्छ, ठिक छ। अनि जीको मान कति हुन्छ त, जीको मान 9.8 हुन्छ है। अनि त्यसबाट एमको मान ल निकाल्नुहोस्, पिण्ड निकाल्नुहोस्। अनि चन्द्रमामा वस्तुको तौल निकाल्नको लागि त्यहाँ जीको मान कति हुन्छ त? चन्द्रमाको लागि कति हुन्छ त? 1.6 हुन्छ। अनि त्यो एम इन्टु जी गुणन गरिदिनुहोस्, जसबाट हामीले सहजै रूपमा यसको आन्सर चाहिँ के गर्न सक्छौँ, निकाल्न सक्छौँ। यसको सही आन्सर रहेको छ आइआइआई कति त? 49 न्युटन रहेको छ साथीहरू है। कति? 49 न्युटन रहेको छ। त्यसै गरी याफमा पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको कारण कुन हो भनेको छ है। पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको मुख्य कारण के हो भन्छ। जस्तो अब हामीले के लोजिक थाहा पाउनुपर्छ भने समुद्रमा नुन पानी हुन्छ, नुन पानी हुने बित्तिकै त्यहाँ चाहिँ घनत्व बढी हुन्छ भन्ने कुरालाई हामीले चाहिँ बुझ्नुपर्छ है। घनत्व भयो भने, बढी भयो भने त्यसको के हुन्छ त? ऊर्ध्वचाप पनि के हुन्छ त? बढी हुन्छ भन्ने कुरालाई हामीले चाहिँ विशेष रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दा सही आन्सर याफको के हुन्छ त साथीहरू? आइआई हुन्छ। समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा के हुन्छ त? बढी हुन्छ, जसको कारणले गर्दाखेरि समुद्रमा चाहिँ उत्रिन्छ भने नदीमा आउँदाखेरि त्यो के हुन्छ त? डुब्छ भनेर पनि हामीले बुझ्नुपर्छ। र त्यसै गरी जीमा रहेको चित्रमा प्रकाशको किरणको आवर्तन देखाइएको छ, यो अवस्थामा तलका मध्ये कुन तथ्य सही छ भनेको छ। यसरी वस्तु चाहिँ के गरिरहेको छ? मिडियम 1बाट मिडियम 2मा चाहिँ के गरिरहेको छ त? प्रवेश गरिरहेको छ, जसमा आई भन्ने कोण कति छ त? 30 छ भने आर कति छ त? 52 रहेको छ। अब यसको सही आन्सर चाहिँ कुन हुन सक्छ ल भन्नुहोस् त साथीहरू। यसको सही आन्सर रहेको छ आई है, किनभने माध्यम 1 सघन र माध्यम 2 के हो त? विरल माध्यम हो। सघन माध्यम र विरल माध्यमको बारेमा हामीले विशेष रूपमा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी एचमा रहेको छ, एचमा हब्बलको नियम भी बराबर एचडीमा एचको मान कति हुन्छ भनेको छ। हब्बलको नियम भी बराबर एचडीमा एचको मान कति हुन्छ भनेको छ। यसको भी बराबर एचडीमा एचको मान कति हुन्छ है, एचको मान हामीले थाहा पाउनुपर्छ। जस्तै क्यापिटल जीको मान पनि थाहा पाउनु पर्यो, एचको मान थाहा पाउनु पर्यो है। ठिक छ, क्यापिटल जीको मान कति हुन्छ साथीहरू कमेन्ट गर्नु होला है। ल क्यापिटल जीको मान कति हुन्छ कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर रहेको छ आइभी है, 73 kilometre per second per metre per sec भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी आईमा तलको रासायनिक समीकरणमा वाइको संयोजकता कति हुन्छ भनेको छ। तलको रासायनिक समीकरणमा वाइको संयोजकता कति हुन्छ है, यहाँ दिएको रासायनिक समीकरणमा वाइको संयोजकता कति हुन्छ त भन्दाखेरि यसको सही उत्तर रहेको छ, सही उत्तर रहेको छ साथीहरू आई है। कति हुन्छ त? आई हुन्छ, 1 हुन्छ। संयोजकता कति हुन्छ साथीहरू? 1 हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी जेमा रहेको छ कपडा धुन साबुनभन्दा डिटर्जेन्ट राम्रो मानिन्छ किन भनेको छ। डिटर्जेन्टहरू कडा नरम दुवै पानीमा राम्रोसँग काम गर्छन्, जबकि साबुनहरू कडा पानीमा कम प्रभावकारी हुन्छ। त्यसै गरी डिटर्जेन्टहरू बायोडिग्रेडेबल हुन्छन् जबकि साबुन हुँदैन। त्यसै गरी आईमा साबुनभन्दा डिटर्जेन्ट सस्तो र उत्पादन गर्न सजिलो हुन्छ। त्यसै गरी आइभीमा डिटर्जेन्टहरूले साबुनभन्दा कम प्रदूषण उत्पादन गर्दछ भनेको छ। यसको सही उत्तर रहेको छ जेको आइभी डिटर्जेन्टहरूले साबुनभन्दा कम प्रदूषण उत्पादन गर्दछ भनेर हामीले बुझ्नु पर्दछ। त्यसै गरी प्रश्न नम्बर खण्ड ख अन्तर्गत प्रश्न नम्बर 2 है, जसमा चाहिँ तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस् अथवा लेख्नुहोस् भनेको छ। ए को 2 को एमा रहेको छ विभिन्न तापक्रममा नुनको घुलनशीलता मापन गरेको प्रयोगमा आश्रित चर कुन हो भनेको छ। विभिन्न तापक्रममा नुनको घुलनशीलता मापन गरिएको प्रयोगमा नुनको घुलनशीलता आश्रित चर हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी बीमा तरलको घनत्व र ऊर्ध्वचाप बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ। तरलले दिने ऊर्ध्वचाप तरलको घनत्वसँग समानुपातिक हुन्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी सीमा प्रकाशको पूर्ण आन्तरिक परावर्तनको दैनिक जीवनमा एउटा उपयोग लेख्नुहोस् भनेको छ। प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा आधारित भएर इन्डोस्कोप बनाइएको हुन्छ र इन्डोस्कोपलाई शरीरको भित्री अङ्ग चेक जाँच गर्न पनि प्रयोग हुन्छ। जस्तो अप्टिकल फाइबरमा चाहिँ प्रयोग सिग्नलहरूलाई ट्रान्सफर गर्नको लागि अप्टिकल फाइबरको प्रयोग गरिएको हुन्छ है। ल्याप्रोस्कोपी भन्ने हुन्छ अर्को, ठिक छ, त्यो पनि शरीरको भित्री अङ्ग मलद्वारमा चाहिँ छिराएर त्यसबाट चाहिँ के गर्ने भित्री अङ्गहरूको बारेमा चाहिँ चेक जाँच गरिन्छ भनेर पनि बुझ्नुपर्छ हामीले।
है साथीहरू। त्यसै गरी डीमा रहेको छ चस्माको प्रयोग नगरी दृष्टिदोष सुधार्ने कुनै एक उपाय लेख्नुहोस् भनेको छ। चस्माको प्रयोग नगरी दृष्टिदोष सुधार्न लेजर सर्जरी वा कन्ट्याक्ट लेन्सको प्रयोग गरिन्छ। त्यसै गरी ईमा 60 हर्ज आवृत्ति भएको अल्टरनेटिभ करेन्ट ट्रान्सफर्मरको प्राइमरी कोइलमा जोड्दा सेकेन्डरी कोइलमा अल्टरनेटिभ करेन्टको आवृत्ति कति हुन्छ भनेको छ। 60 हर्ज आवृत्ति भएको अल्टरनेटिभ करेन्टको ट्रान्सफरको प्राइमरी कोइलमा जोड्दा सेकेन्डरी कोइलमा अल्टरनेटिभ करेन्टको आवृत्ति कति हुन्छ त भन्दाखेरि 60 हर्ज नै हुन्छ है साथीहरू। यो कुरामा चाहिँ कन्फ्युजन नहुनु होला। 60 हर्ज आवृत्ति भएको अल्टरनेटिभ करेन्ट ट्रान्सफर्मरको प्राइमरी कोइलमा जोड्दा सेकेन्डरी कोइलमा अल्टरनेटिभ करेन्टको आवृत्ति पनि कति नै हुन्छ त 60 हर्ज नै हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी याफमा रहेको छ समतल ब्रह्माण्डको परिभाषा लेख्नु। समतल ब्रह्माण्डको परिभाषा है त, ब्रह्माण्डको औसत घनत्व र चरम घनत्व बराबर भएको अवस्थामा ब्रह्माण्डको भविष्यलाई समतल ब्रह्माण्ड भनिन्छ है। के हुँदो रहेछ त औसत घनत्व र चरम घनत्व बराबर भएको अवस्थालाई के भन्दो रहेछ त ब्रह्माण्डको चाहिँ भविष्य जुन छ त्यसलाई समतल ब्रह्माण्ड भनिन्छ। त्यसै गरी जीमा रहेको छ तामाको एउटा धाउको नाम लेख्नुहोस् भनेको छ। तामाको एउटा धाउको नाम चालको पाइराइट मुख्य धाउ हो यो। त्यसै गरी एचमा प्रकृतिमा शुद्ध सुन कुन अवस्थामा पाइन्छ र किन भन्छ। सुन निष्क्रिय धातु हो जसले गर्दा सामान्य अवस्थामा यसले रासायनिक प्रतिक्रिया गर्दैन, त्यसले प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ भनेको छ। त्यसै गरी आईमा ग्लिसरोलको संरचना सूत्र लेख्नुहोस्, यो भिभिआई हो है। ग्लिसरोलको संरचनात्मक सूत्र जस्तो तिनवटा हाइड्रोक्साइड OH चाहिँ के गरेको हुन्छ त जोडेको हुन्छ ग्लिसरिनमा, जसमा चाहिँ एउटा दुईटा तिनवटा कार्बन हुन्छ, मिथ इथ प्रोप है, मिथ इथ प्रोप हुन्छ, अनि 1 2 3 ट्राइओल है, जसलाई हामी के भन्छौँ त ग्लिसरोल भनेर पनि बुझिन्छ। त्यसै गरी खण्ड ग अन्तर्गत सीमा सोधेको छ तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेको छ। एकाइगत विश्लेषण गरी एस बराबर T plus 1/2 AT square समीकरण ठिक छ वा छैन परीक्षण गर्नुहोस् भनेको छ, जसमा एस बराबर T plus 1/2 AT square दुवैतिर आधारभूत एकाइहरू राख्दा है, यसलाई चाहिँ जस्तो एस भनेको पार गरेको दूरी हो जसको एकाइ के हुन्छ मिटर हुन्छ, त्यसै टी भनेको सेकेन्ड हो, अर्को चाहिँ ए भनेको के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है, त्यसरी एम अपन एस स्क्वायर अनि टी स्क्वायर भनेको सेकेन्डको स्क्वायर भयो है। यो गर्दाखेरि मिटर बराबर एस प्लस एम है, अनि unit of LHS not equal to unit of RHS। त्यसैले एस बराबर T plus 1/2 AT स्क्वायरमा एकाइगत एकरूपता छैन, त्यसैले समीकरण मान्य छैन अर्थात् ठिक छैन भनेर हामीले के गर्नु पर्यो बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 4 मा मुटुमा दुई कोठा हुने कुनै एक जीवको नाम लेखी कुनै एकको विशेषता लेख्नुहोस् भनेको छ। मुटुमा दुई कोठा हुने जीव माछा हो, माछाको शरीर कत्लाले ढाकेको हुन्छ। त्यसरी 5 मा रानी मौरी र भाले मौरी छुट्याउने कुनै दुईवटा विशेषता लेख्नुहोस् भनेको छ। रानी मौरी र भाले मौरी छुट्याउने विशेषता, रानी मौरीका विशेषता घारको सबैभन्दा ठुलो मौरी हो, एउटा घारमा एउटा मात्र रानी मौरी हुन्छ। भाले मौरीको विशेषतामा रानी मौरीभन्दा सानो, कर्मी मौरीभन्दा ठुलो, मझौला आकारको हुन्छ, यो मौरी झुसिलो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ डिएनए र आरएनए को बीचमा दुईवटा भिन्नता लेख्नुहोस् भनेको छ। डिएनए र आरएनए को बीचमा भिन्नताहरू यस प्रकार छन्। डिएनए आरएनए, डिएनएमा दुईवटा एन्टिप्यारालल स्ट्र्यान्डहरू हुन्छन्, आरएनएमा चाहिँ एकल स्ट्र्यान्ड हुन्छ। आइआईमा डिएनएमा एडेनाइन, ग्वानाइन, साइटोसिन र थाइमिन है एजिसिटी हुन्छ भने आरएनएमा चाहिँ एडेनाइन, ग्वानिन, साइटोसिन र युरासिल हुन्छ। यसमा चाहिँ थाइमिन हुन्छ, यसमा मुख्य युरासिल हुन्छ, अरू बाँकी तिनवटा दुवैमा हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ मानिसमा लिङ्ग निर्धारण कसरी हुन्छ चार्टद्वारा देखाउनुहोस् भनेको छ। जस्तो माउ, बुबा र आमा, बुबामा जहिले पनि एक्स why chromosome हुन्छ, आमामा एक्स एक्स क्रोमोजोम हुन्छ, जसबाट ग्यामेटहरू जस्तो बुबाको एक्स है र आमाको एक्स हुँदाखेरि छोरी भयो, त्यसरी बुबाको एक्स र फेरि आमाको अर्को एक्स गर्दा छोरी नै भयो भने बुबाको वाइ र आमाको एक्स छोरा, बुबाको वाइ र आमाको एक्स गरेर छोरा हुन्छ। यसरी हामीले लिङ्ग निर्धारण गर्न सक्छौँ साथीहरू है। पुरुषमा रहेको एक्स why क्रोमोजोमबाट मियोसिस कोष विभाजन भएर एक्स र why chromosome भएका चाहिँ के हुन्छन् त शुक्रकीटहरू है। एक्स र why chromosome भएका शुक्रकीट बन्छन् भने महिलामा एक्स एक्स क्रोमोजोमबाट मियोसिस कोष विभाजन भएर एक्स र एक्सको क्रोमोजोम भएको अन्डा बन्छन्। यदि पुरुषको एक्स क्रोमोजोम भएको शुक्रकीट महिलाको एक्स क्रोमोजोम भएको अन्डाबीच मिलन भएमा एक्स एक्स क्रोमोजोम भई छोरी जन्मिन्छ। त्यसैगरी पुरुषको why chromosome भएको शुक्रकीट र महिलाको एक्स क्रोमोजोम भएको अन्डाबीच मिलन भएमा एक्स why chromosome भई छोरा जन्मिन्छ। यसरी छोरा र छोरी हुने सम्भावना 50% हुन्छ भनेर हामीले बुझ्नु पर्दछ है। पुरुषको शुक्रकीटमा एक्स why chromosome हुन्छ भने महिलाको अन्डामा एक्स एक्स क्रोमोजोम हुन्छ साथीहरू है। मियोसिस कोष विभाजन हुँदाखेरि इन्टरचेन्ज हुन्छ, जसबाट छोरा वा छोरी के हुने भन्ने कुरा चाहिँ 50% हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 8मा आईमा मानव मुटुको कुन कोठाले शुद्ध रगत प्राप्त गर्छ? बायाँ अरिकलले शुद्ध रगत प्राप्त गर्छ। त्यसै गरी आइआईमा मुटुबाट शरीरका विभिन्न भागमा शुद्ध रगत लैजाने मुख्य धमनीको नाम लेख्नुहोस् भनेको छ। मुटुबाट शरीरका विभिन्न भागमा शुद्ध रगत लैजाने मुख्य धमनी एओर्टा हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ, चित्रमा दिएको जडीबुटीको दुईवटा उपयोगिता लेख्नुहोस् भनेको छ। चित्रमा असुरो दिएको छ। असुरोको दुईवटा उपयोगिता निम्न छन्। श्वास प्रश्वास सम्बन्धी रोगको उपचार गर्न प्रयोग गरिन्छ, फोक्सोमा जमेको खकार निकाल्न, पिसाब पोल्ने समस्या समाधान गर्न प्रयोग गरिन्छ है साथीहरू। अब तपाईँहरूले के बुझ्नुपर्छ भने जडीबुटीबाट लगभग चाहिँ प्रश्न सोधिरहेको हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 10मा चित्रमा देखाइएका वस्तुको खसाइ र चन्द्रमामा वस्तुको खसाइ बीच कुनै दुई अन्तर लेख्नुहोस् भनेको छ। चित्रमा देखाएको वस्तुको खसाइ, चन्द्रमामा वस्तुको खसाइ बीचको फरक। पृथ्वीमा वस्तुको खसाइ छिटो खस्छ, या चन्द्रमामा चाहिँ वस्तु के हुन्छ ढिलो खस्छ। एक्स खस्ने प्रवेग कति हुन्छ 9.8 मिटर पर सेकेन्ड हुन्छ भने त्यहाँ कति 1.62 meter per second square हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 11मा एउटा क्रिकेट बललाई 18 मिटर पर सेकेन्डको गतिले सिधा माथि आकाशमा फालियो भने उक्त बल अधिकतम कति उचाइसम्म माथितिर जान्छ हिसाब गर्नुहोस्। नोट हावाको अवरोधलाई नगर्ने मान्नुहोस् भनेको छ। सुरुको गति यु, अन्तिम गति के हुन्छ त, जस्तो यहाँबाट माथि फाल्दाखेरि यहाँ गएर वस्तु के हुन्छ रोकिन्छ। रोकिँदाखेरि अन्तिम गति भी के हुन्छ त साथीहरू 0 हुन्छ भने युको मान कति छ त यहाँ भन्दाखेरि सिधा फाल्दाखेरि कति छ 18 छ है, 18 मिटर पर सेकेन्ड छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र गुरुत्व प्रवेग जस्तो कुनै पनि वस्तुलाई तलबाट माथितिर फाल्दाखेरि के हुन्छ त भन्दाखेरि गुरुत्व बलको विरुद्धमा चाहिँ हामीले फाल्छौँ। त्यसरी प्रवेग चाहिँ कहिले के हुन्छ त ऋणात्मक हुन्छ, माइनसमा हुन्छ। अनि त्यसरी 9.8 meter per second square हुन्छ है त साथीहरू। अब यस अनुसार उचाइ निकाल्नु पर्नेछ। हामीलाई थाहा छ, जस्तो के थाहा छ त भन्दाखेरि सिधा रेखीय चालमा चाहिँ तीनवटा समीकरण 9 कक्षामा पढेको थियौँ। त्यसलाई हामीले गुरुत्व प्रवेगको रूपमा व्यक्त गर्दाखेरि भी स्क्वायर बराबर you square plus 2GH हुन्छ है। 2AS को ठाउँमा 2GH हुन्छ। ए को लागि जीले, यसलाई एचले चाहिँ रिप्लेस गरिन्छ। त्यही अनुसार मान राख्दाखेरि 16.53 मिटर माथि पुगेर वस्तु चाहिँ के हुँदो रहेछ त रोकिने रहेछ है, अर्थात् त्यति माथिसम्म जान्छ भन्ने कुरा बुझ्नुपर्छ। चुम्बक र कोइल प्रयोग गरी करेन्ट उत्पादन गर्न सकिने प्रक्रियाको सफा चित्र कोर्नुहोस् भनेको छ। चुम्बक र कोइल प्रयोग गरी करेन्ट उत्पादन गर्न सकिने प्रक्रियाको सफा चित्र चाहिँ जस्तो सोलेनाइडलाई देखाउन सक्नुहुन्छ यहाँले, तलबाट चाहिँ ब्याट्रीले जोडेको कुरा देखाउन सक्नुहुन्छ है। ठिक छ। त्यसै गरी प्रश्न नम्बर 13मा एसी र डिसी करेन्ट, अल्टरनेट करेन्ट र डाइरेक्ट करेन्ट बिचमा कुनै दुई भिन्नता लेख्नुहोस् भनेको छ। आईमा विद्युतको ध्रुवहरू निरन्तर परिवर्तन हुने विद्युतलाई एसी भनिन्छ। आईमा चाहिँ विद्युतको ध्रुवहरू परिवर्तन नहुने विद्युतलाई डिसी भनिन्छ। त्यसै गरी आइआईमा यसको आवृत्ति 50 हर्ज हुन्छ भने यसको आवृत्ति कति हुँदो रहेछ त 0 हुन्छ है त। ठिक छ साथीहरू। त्यसै गरी 14मा रहेको छ दिएको रासायनिक समीकरण मा यौगिक एक्सको पहिचान गरी समीकरणलाई सन्तुलन गर्नुहोस् भनेको छ, जसमा X plus HCl plus reaction गर्दाखेरि जिङ्क क्लोराइड प्लस के हुन्छ त H2O हुन्छ है। जिङ्क क्लोराइड प्लस के हुन्छ त H2O हुन्छ। अब यो एक्सको ठाउँमा के हुन्छ त यहाँ के आछ, यहाँभन्दा फरक के चिज छ भन्दाखेरि जिङ्क छ है। यहाँभन्दा फरक के छ एउटा जिङ्क छ है साथीहरू। अर्को यहाँ के छ त अक्सिजन छ भनेपछि यहाँ यता नभएको र यता के छ त, जस्तो यहाँ के थिएन यता चाहिँ के नयाँ आयो है, एच र सिएल त छँदै थियो है। त्यसैले जेडएन र ओ चाहिँ नयाँ भएकोले जिङ्क अक्साइडले है हाइड्रोक्लोरिक अम्ल HCl सँग रियाक्सन गर्दा जिङ्क क्लोराइड प्लस के हुन्छ? H2 हुन्छ। त्यसै जिङ्क अक्साइड प्लस HCl है रियाक्सन गर्दा जिङ्क क्लोराइड प्लस के हुन्छ? H2 हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 15मा दिएको यौगिकको संरचना सूत्रको आधारमा सामान्य आणविक सूत्र है लेख्नुहोस् भनेको छ, जसमा चाहिँ हेर्नुहोस् त यहाँ चाहिँ ट्रिपल बोन्ड छ। कतिवटा बोन्ड छ साथीहरू? ट्रिपल बोन्ड छ। कार्बन कार्बनको बिचमा चाहिँ है ट्रिपल बोन्ड भएको कारणले के यसको नाम चाहिँ के हो भनेको छ, आणविक सूत्र दिएको छ। अनि यौगिक आइयुप्याक नाम लेख्नुहोस् भनेको छ। जस्तो संरचनात्मक सूत्रको आधारमा दिएको यौगिक अल्कानाइन समूहमा पर्दछ। यसको सामान्य आणविक सूत्र CnH2n-2 हुन्छ। यसमा यौगिकको आइयुप्याक नाम चाहिँ इथाइन हुन्छ है। अब हामीले के बुझ्नुपर्छ भने एउटा मात्रै कार्बन र कार्बनको बिचमा एउटा मात्रै बोन्ड हुँदाखेरि के भन्ने त्यसलाई? इथेन अर्थात् मिथेन, इथेन, प्रोपेन हुन्छ। डबल बोन्ड हुने बित्तिकै मिथेन आउँदैन है, डबल बोन्ड हुने बित्तिकै इन हुन्छ है, इन लाग्छ, ENE हुन्छ। र ट्रिपल बोन्ड हुने बित्तिकै YNE लाग्छ। यहाँ यो पछाडिको है सफिक्स अर्थात् पछाडिको चाहिँ त्यो लाग्ने कुरा चाहिँ के हुन्छ? एन, इन र आइन भनेर बुझ्नुपर्छ। एउटा हुँदा एन, इन, एन, दुईवटा हुँदा इन, तिनवटा हुँदा आइन। त्यसैको आधारमा अनि आणविक सूत्र चाहिँ के हुन्छ त भन्दाखेरि अल्केन है, अल्किन र अल्काइन भन्छ कि, त्यसलाई के बुझ्नुपर्छ हामीले? अल्केन। जस्तो अल्केनको के हुन्छ भन्दाखेरि यहाँ प्लस हुन्छ माइनसको ठाउँमा, अनि अल्किनको के हुन्छ CnH2n मात्रै हुन्छ भने, अनि अल्काइनको के हुन्छ CnH2n-2 हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 16मा प्राकृतिक खाद्य परिरक्षी र रासायनिक खाद्य परिरक्षीमा कुन परिरक्षी राम्रो हुन्छ किन भनेको छ। यहाँ हामीले के बुझ्नु, परिरक्षी भन्ने बित्तिकै हामीले संरक्षण गर्ने, प्रिजर्भेसन भन्छ कि संरक्षण है। अब खाद्य पदार्थको चाहिँ संरक्षण गर्नको लागि हामीले चाहिँ प्राकृतिक खाद्य परिरक्षी र रासायनिक खाद्य परिरक्षीको के गरिरहेका हुन्छौँ, प्रयोग गरिरहेका हुन्छौँ। जसमा प्राकृतिक खाद्य परिरक्षी र रासायनिक खाद्य परिरक्षीमा प्राकृतिक खाद्य परिरक्षी राम्रो हुन्छ किनभने यसले वातावरण प्रदूषण गर्दैन, मानव स्वास्थ्यमा समेत असर गर्दैन भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी खण्ड ग घको है सेक्सन डी अन्तर्गत हामीले प्रश्न नम्बर 17मा लामो उत्तर आउने अब प्रश्नहरू है, 7वटा लामो उत्तर आउने प्रश्नहरू, ती प्रत्येक कति मार्क्स हुन्छ? 4 मार्क्स हुन्छ, 7 चौको 28, यति जान्यो भने पनि हामीले के हुन्छ त पास हुने अवस्था हुन्छ। अब यसको लागि लङ क्वेसन लेख्नको लागि त हामीले सटिक कुराहरू पनि बुझ्नुपर्ने हुन्छ साथीहरू। जस अन्तर्गत प्रश्न नम्बर 17मा आइमा दिएको चित्रको सञ्चारको प्रसारण च्यानल पहिचान गर्नुहोस् भनेको छ। त्यसै गरी चित्रमा दिएको प्रसारण च्यानलका कुनै दुई विशेषताहरू लेख्नुहोस् भनेको छ। चित्रमा दिएको सञ्चार च्यानल बेसब्यान्ड प्रसारण हो है। बेसब्यान्ड प्रसारण, ब्रोडब्यान्ड प्रसारण भन्ने कुरा आउँछन्, कहिलेकाहीँ फरक लेख्ने कुराहरू सोधिरहेको हुन्छ। यी कुराहरू है त्यो च्याप्टरबाट जस्तो सूचना तथा सञ्चार प्रविधिबाट सोधेको प्रश्न हो यो है, त्यो कुराबाट हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब यसका विशेषताहरू, यो प्रसारणका लागि कम ब्यान्डविथ भए पुग्छ र खमा यो प्रसारणमा डाटा एकपटकमा एउटा दिशामा प्रवाह हुन्छ, यो छोटो दूरीको लागि डाटा प्रसारण गर्न प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी आइआइआईमा यस प्रसारण च्यानलको उपयोग भएको एउटा उदाहरण दिनुहोस् भनेको छ। यसको उदाहरण ल्यान केबलद्वारा डाटा प्रसारण गर्नु हो भनेर हामीले बुझ्नुपर्छ साथीहरू। अब प्रश्न नम्बर 18मा रहेको छ, स्थानीय भैँसीसँग उन्नत जातका राँगाको क्रस ब्रिडिङ गराउँदा हुने दुईवटा फाइदा र दुईवटा बेफाइदा लेख्नुहोस् भनेको छ। स्थानीय भैँसीसँग उन्नत जातका राँगाहरूको क्रस ब्रिडिङ गराउँदा हुने फाइदाहरू जस्तो आइमा धेरै दुध दिने भैँसी प्राप्त गर्न सकिन्छ, त्यस्तै आइआईमा उच्च गुणस्तरका भैँसीहरू जन्माउन सकिन्छ भनेर हामीले बुझ्नुपर्छ। स्थानीय भैँसीसँग उन्नत जातका राँगाहरूको क्रस ब्रिडिङ गराउँदा हुने बेफाइदाहरू जस्तो आइमा रोगहरू सर्न सक्छन्, त्यसै गरी आइआईमा स्थानीय भैँसीहरूको शुद्ध गुणस्तर हराउने सम्भावना हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ साथीहरू, हृदयघात हुनका कुनै दुईवटा कारणहरू, दुईवटा रोकथामका उपायहरू लेख्नुहोस् भनेको छ। हृदयघात हुनुका कुनै दुईवटा कारण यस प्रकारका छन्, जसमा आइमा सुर्तीजन्य पदार्थ सेवन र अवैध लागु औषधको प्रयोग, त्यसै गरी आइआईमा उच्च रक्तचाप र तनावपूर्ण जीवनशैली भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी यसको रोकथामका उपायका लागि स्वास्थ्य जीवनशैली अपनाउने, मद्यपान, धुम्रपान, सुर्तीजन्य पदार्थको सेवन नगर्ने भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 20मा रहेको छ, चित्रमा देखाइएको अवस्थामा पानीको कुन गुणको कारणले दिएको जीव बाँच्न सफल हुन्छ? पानीको असाधारण प्रसारण अथवा अनियमित प्रसारण भनेर हामीले चाहिँ पढिरहेको हुन्छौँ। जस्तो चित्रमा देखाएको अवस्थामा पानीको अनियमित प्रसारणको कारणले दिएको जीव बाँच्न सफल हुन्छ। जस्तो आइएममा 0 डिग्रीको पानी सबैभन्दा माथि तैरिनुको कारण किन हो भन्छ। पानीको घनत्व 4 डिग्री सेन्टिग्रेडमा भन्दा 0 डिग्री सेन्टिग्रेडमा कम हुने भएकाले 0 डिग्री सेन्टिग्रेडको पानी सबैभन्दा माथि तैरिएको छ भनेर हामीले बुझ्नुपर्छ। र यो अब पानीको अनियमित प्रसारणको बारेमा पनि यसो टकलाएर चाहिँ हेरेर जानुपर्छ साथीहरू, तपाईँहरूले इक्जाममा जाँदाखेरि। त्यसै गरी आइआइआईमा पानीको यस गुणको जैविक महत्त्व लेख्नुहोस्। पानीको असाधारण प्रसारणले गर्दा जाडो याममा पोखरीको सतहको पानी जमेर बरफ बनेको भए तापनि पोखरीको पिँधमा पानीको तापमान 4 डिग्री सेन्टिग्रेड हुन्छ र जलचरहरू बाँचिरहेका हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। आइबी दैनिक जीवनमा पानीको यस गुणले निम्त्याउने एउटा समस्या उल्लेख गर्नुहोस् भन्छ। जाडो याममा पानीको पाइपहरू फुट्ने सम्भावना हुन्छ है भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 21मा रहेको छ, कन्भेक्स र कन्केभ लेन्स बिचमा कुनै दुई भिन्नता लेख्नुहोस् भनेको छ। अब यसको भिन्नताहरू कन्भेक्स लेन्स र कन्केभ लेन्समा जस्तो आईमा छेउछाउको भाग पातलो बिचको भाग बाक्लो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ भने छेउछाउको भाग बाक्लो र बिचको भाग पातलो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ भनेर हामीले परिभाषा गर्न सक्छौँ। त्यसै गरी आइआईमा यसको केन्द्रीकरण दूरी धनात्मक हुन्छ भने यसको केन्द्रीकरण दूरी ऋणात्मक हुन्छ भनेर पनि हामीले बुझ्नुपर्छ। त्यसै गरी साथीहरू अब आइआईमा सोधेको छ, एकजना विद्यार्थीले लगाएको चस्माको सामर्थ्य 4 डायोप्टर छ। त्यस चस्मामा कुन प्रकारको लेन्स प्रयोग गरिएको छ, उक्त लेन्सको केन्द्रीकरण दूरी कति हुन्छ भनेको छ। विद्यार्थीले लगाएको चस्माको सामर्थ्य 4D भएकाले अथवा 4 डायोप्टर भएकाले त्यो कन्भेक्स लेन्स हो, किनभने कन्भेक्स लेन्सको सामर्थ्यलाई धनात्मक चिन्हले सङ्केत गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। यहाँ लेन्सको सामर्थ्य पी बराबर 4D, केन्द्रीकरण दूरी एफ बराबर वाट भनेको सूत्रबाट पी बराबर के हुन्छ त 1/f हुन्छ है। अब एफ अर्थात् एफ बराबर 1/p लेख्न सकिन्छ, एक्सचेन्ज गरिदिने, यसलाई यता यसलाई यता ल्याउन सकिन्छ अनि पीको मान राखिदियो भने 0.25 मिटर हुन्छ। एफ भनेको फोकल लेन्थ हो, त्यसैले चाहिँ त्यो जहिले पनि केमा आउँछ त मिटरमा आउँछ, अर्थात् त्यसलाई हामीले सेन्टिमिटरमा चेन्ज गर्न पनि सक्यौँ है। इन्टु 100 गऱ्यो भने 25 सेन्टिमिटर हुन्छ साथीहरू। त्यसै गरी 22मा रहेको छ, दिएको तालिका अध्ययन गर्नुहोस् र निम्न प्रश्नको उत्तर दिनुहोस् भनेको छ। जस्तो तत्त्व इलेक्ट्रोनिक विन्यास PQR छ, 1s square 2s square 2p को power 5, 1s square 2s square 2p को पावर 6 3s square हुन्छ। त्यसै आरमा 1s square 2s square 2p को पावर 6 3s square 3p को पावर 5 रहेको छ। अब यहाँ क्वेसन सोधेछ, तत्त्व क्यूको संयोज्यता लेख्नुहोस् भनेको छ। क्यूमा हेर्नुहोस् त, जस्तो पहिलो सेल दुईवटा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा, तेस्रो सेलमा दुईवटा मात्रै इलेक्ट्रोन छ अन्तिममा है साथीहरू। अब हामीले जस्तो ब्लकहरू SPDF sale KLMM भनेर जस्तो 2n स्क्वायरको नियम पनि पढेका छौँ, त्यसको आधारमा के सेलमा कति, एल सेलमा कति, एम सेलमा कति, एन सेलमा कति भन्ने कुरा हामीले बुझ्नुपर्छ है। जस्तो 2n स्क्वायरको नियममा चाहिँ उ गर्ने, एन बराबर 1 राख्दै जानुहोस्, फेरि एन बराबर 2 राख्दै जानुहोस्, एन बराबर 3 राख्दै जानुहोस्, मान आइहाल्छ है KLMN। अब त्यसको आधारमा हामीले छुट्याउने हो। त्यसरी तत्त्व क्यूको संयोज्यता कति हुन्छ त साथीहरू भन्दाखेरि 2 हुन्छ है। अन्तिममा हेर्नुहोस् त 2 छ, त्यसरी 2। अब के कुरा बुझ्नुपर्छ भने जस्तो अन्तिम सेललाई हेर्नु पर्यो, अन्तिम ब्लकलाई हेर्नुपर्छ। अन्तिम ब्लक भन्नाले फेरि पुरैलाई हेर्ने, सेल अन्तिम सेल यो, जस्तो यो पहिलो सेल हो, यो दोस्रो केएल सेल हो, यहाँ के हो एल हो, यो एम सेल हो, के हो एल हो, यो पुरैलाई एम सेल भन्छ कि। अब यसमा चाहिँ अन्तिम सेलमा चाहिँ दुईवटा मात्रै इलेक्ट्रोन भएकोले यसले अरूलाई दिन्छ, 3वटा भए पनि दिन्छ, 4वटा भए साझेदारी, 5वटा भए लिने, 6वटा भए लिने, 7वटा भए लिने, 8वटा भएपछि के हुन्छ त साथीहरू अक्टेट फुलफिल गर्छ है, अथवा दुईवटा मात्र भएन डुप्लेट फुलफिल गर्छ, जसलाई अक्टेटको नियम डुप्लेटको नियम भनिन्छ भन्ने कुरा त हामीले बुझिसकेको छ यो कुराहरू है। अनि त्यसै गरी आइआईमा सोधेको छ पी र आर मध्ये कुन बढी सक्रिय छ किन भन्छ। यी दुई तत्त्वमध्ये है तत्त्व आर भन्दा तत्त्व पी बढी क्रियाशील छ, किनभने ती दुवै अधातु हुन् र पी परमाणुको आकार आर परमाणुको भन्दा सानो छ, त्यसैले पी परमाणुले आर परमाणुभन्दा छिटो इलेक्ट्रोन प्राप्त गर्न सक्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आइआइआईमा तत्त्वहरू क्यू र आरको बिचमा रासायनिक प्रतिक्रिया हुँदा हुने सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। तत्त्वहरू क्यू र आरको बिचमा रासायनिक प्रतिक्रिया हुँदा हुने सन्तुलित रासायनिक समीकरण यस प्रकारको छ। एमजी र Cl2 बिच रासायनिक प्रतिक्रिया हुँदा म्याग्नेसियम क्लोराइड MgCl2 हुन्छ भनेर बुझ्नु पर्यो। अब त्यसै गरी प्रश्न नम्बर 23मा सँगै दिएको चित्रको आधारमा निम्न प्रश्नको उत्तर दिनुहोस् भनेको छ। आईमा दिएको चित्रको भाँडामा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। भाँडामा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण यस प्रकारको छ, जसमा चाहिँ जस्तो क्याल्सियम कार्बोनेट छ, वुल्फ बोतल छ है, माथिबाट हाइड्रोक्लोरिक अम्ल चाहिँ के गरेको डाइल्युट गरिएको छ, मिसाइएको छ डाइल्युट हाइड्रोक्लोरिक अम्ल वुल्फ बोतलमा। यसपछि के बुझ्नुपर्छ, क्याल्सियम कार्बोनेटले हाइड्रोक्लोरिक अम्लसँग रासायनिक प्रतिक्रिया गर्दाखेरि calcium chloride plus carbon dioxide plus H2O gas निस्किन्छ, अथवा कार्बन डाइअक्साइड ग्यास हामीले के गर्न सक्छौँ त निकाल्न सक्छौँ। H2 भनेको त पानी भइगयो है। त्यसै गरी आइआईमा के हाइड्रोक्लोरिक एसिडको सट्टा फिक्का सल्फ्रिक एसिडको प्रयोग गर्न सकिन्छ किन भनेको छ। हाइड्रोक्लोरिक एसिडको सट्टा फिक्का सल्फ्रिक एसिडको प्रयोग गर्न सकिँदैन, किनभने प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउँदा फिक्का हाइड्रोक्लोरिक एसिड राख्दा पानीमा घुलनशील क्याल्सियम क्लोराइड बन्ने भएकाले कार्बन डाइअक्साइड ग्यास निस्किरहन्छ, तर फिक्का सल्फ्रिक एसिड राख्दा पानीमा अघुलनशील क्याल्सियम सल्फेट CaSO4 बन्ने भएकाले यसले चुनढुङ्गाका टुक्राहरू क्याल्सियम कार्बोनेटलाई ढाकिदिन्छ र रासायनिक प्रतिक्रिया नै बन्द हुने भएकाले कार्बन डाइअक्साइड ग्यास प्राप्त हुँदैन भनेर हामीले बुझ्नुपर्छ। अनि त्यसै गरी आइआईमा सोधेको छ, यसलाई ठाडो ग्यास जारमा जम्मा गरिनुको कारण के हो भन्छ। कार्बन डाइअक्साइड ग्यास हावाभन्दा गह्रौँ ग्यास हो, त्यसैले यसले हावालाई माथितिर विस्थापित गर्न सक्छ। तसर्थ यसलाई ठाडो ग्यासमा चाहिँ ग्यास जारमा चाहिँ के गरिन्छ त जम्मा पारिन्छ, जम्मा गरिन्छ भनेर पनि बुझ्नुपर्छ। त्यो बाहेकको हामीले अक्सिजन ग्यासको बारेमा पढ्छौँ है, त्यो चाहिँ के हुन्छ त ठाडो नभएर तेर्सोको रूपमा चाहिँ हामीले के गर्छौँ जम्मा गर्छौँ भनेर पनि बुझ्नुपर्छ। अर्को त्यसै गरी नाइट्रोजन ग्यासको बारेमा पनि छ कि जस्तो लाग्छ है। अब अर्को मोडेल सेट रहेको छ साथीहरू यहाँहरूको सामु, एसी 2081 सालको मधेस प्रदेशको चाहिँ मोडेल सेट रहेको छ है, जस अन्तर्गत प्रश्न नम्बर 1 मा को एमा रहेको छ, तलको कुन क्रियाकलापमा डिजिटल सिग्नलको प्रयोग गरिन्छ भनेको छ है। तलका कुन क्रियाकलापमा डिजिटल सिग्नलको प्रसारण हुन्छ अर्थात् भनेर यहाँ के गरेको छ सोधिएको छ। यसको सही उत्तर रहेको छ ए को आइआइआई है। इन्टरनेटमा कुराकानी गर्दा चाहिँ के हुन्छ डिजिटल सिग्नलको प्रयोग गरिएको हुन्छ, यो बाहेक अरूमा चाहिँ हुँदैन उल्लेखित। त्यसै गरी बीमा तलका मध्ये कुन बिरुवा अल्गी डिभिजन अन्तर्गत पर्दछ भनेको छ। दिएका मध्ये कुन बिरुवा चाहिँ अल्गी डिभिजन अन्तर्गत पर्छ भनेको छ। त्यसको सही आन्सर रहेको छ आइआई स्पाइरोगाइरा है। स्पाइरोगाइरा चाहिँ कुन डिभिजनमा पर्छ त अल्गी डिभिजनमा पर्छ, अल्गी ब्रायोफाइटा है र के हुन्छ त ट्राकियोफाइटा भनेर हामीले पढिरहेको छौँ। ठिक छ, अब यो कुरालाई चाहिँ बुझ्नु पर्यो। मस चाहिँ ब्रायोफाइटा, त्यो भए केराउ र साइकस चाहिँ केमा पर्छ त ट्राकियोफाइटामा पर्छ भनेर बुझ्नुपर्छ। त्यसमा पनि केराउ भनेको एन्जियोस्पर्म, साइकस भनेको जिम्नोस्पर्ममा पर्छ सब डिभिजन है। त्यसै गरी सीमा रहेको छ तलका मध्ये कोषमा कोषभित्र हुने जगतहरू कुन कुन हुन् भन्छ। Monera, Fungi, Animalia, Plantae, Protista, Animalia, Fungi, Plantae, Animalia, Fungi, Plantae र मोनेरा। अब हेर्नुहोस् त साथीहरू, जहाँ चाहिँ एनिमालिया भनेको जनावरको, एनिमालिया भनेको जनावर, एनिमालिया भनेको जनावर हो कि, अलिक ट्रिक लाउनुहोस् है। जनावरको कोषभित्ता हुन्छ त हुँदैन, त्यो बाहेकको कुन हो त आइबी छ। यहाँ चाहिँ फन्जाइ, प्लान्टी र मोनेरामा चाहिँ के हुन्छ त कोषभित्ता हुन्छ। त्यसै सीको आन्सर के हुन्छ आइभी हुन्छ भनेर पनि हामीले बुझ्नुपर्छ। त्यसै गरी डीमा रहेको छ साथीहरू, आजभोलि है कहिले अल्पवृष्टि त कहिले अतिवृष्टि भएर कृषि उत्पादनमा बाधा पुग्न गएको छ। यसको मुख्य कारण तलका मध्ये कुन हो भनेको छ। यस डीको सही आन्सर रहेको छ जलवायु परिवर्तन है। त्यसै गरी ईमा रहेको छ साथीहरू, तपाईँहरूको लागि प्रश्न ईमा रहेको छ, यदि कुनै खगोलीय पिण्ड अर्धव्यास र अर्को के त क्रमशः पृथ्वीको पिण्ड के छ साथीहरू र अर्धव्यास भन्दा 4 गुणा बढी छ भने सो वस्तुको गुरुत्व प्रवेग कति छ भन्छ। यदि कुनै खगोलीय पिण्ड र अर्धव्यास क्रमशः पृथ्वीको पिण्ड र अर्धव्यासभन्दा 4 गुणाले के छ त बढी छ भने सो वस्तुको गुरुत्व प्रवेग के हुन्छ, कति हुन्छ भनेको छ। कुनै खगोलीय पिण्ड र अर्धव्यास क्रमशः पृथ्वीको पिण्ड र अर्धव्यासभन्दा 4 गुणाले बढी छ। यसको भन्नुको मतलब यो सूत्र लाउनुहोस्, जी बराबर जिएम बाई कति त आर स्क्वायर लाउनुहोस् अथवा डी स्क्वायर जे लाए पनि हुन्छ है। जसमा पृथ्वीको पिण्ड र अर्धव्यासभन्दा कति गुणाले बढी छ त 4 गुणाले बढी छ भनेको छ है। पृथ्वीको पिण्ड कति छ 4D छ भनेपछि अब यसबाट यसको सही उत्तर पृथ्वीको पिण्ड अर्धव्यासभन्दा 4 गुणाले बढी छ भनेपछि पृथ्वीको पिण्ड कति छ त 4m, अर्धव्यास चाहिँ के छ त कम छ त्यो। अब यसको अनुसार ई को सही आन्सर रहेको छ आइआई है, ई को सही आन्सर रहेको छ आइआई। त्यसै गरी प्रश्न नम्बर एफमा रहेको छ एउटा एल्युमिनियमको फोइललाई पानीले भरिएको बिकरमा राख्दा तैरिन्छ, तर त्यही फोइललाई डल्लो बनाएर पानीमा राख्दा डुब्छ, यसका कारण के होला भनेको छ है। जसमा एफको सही उत्तर रहेको छ साथीहरू आईको सतहको क्षेत्रफल कम हुन्छ, ऊर्ध्वचाप घट्छ र डुब्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी जीमा रहेको छ हेर्नुहोस् त, प्रिज्मबाट हुने प्रकाशको विच्छेदनका क्रममा देखिने हरियो, बैजनी र रातो रङका प्रकाश किरणको प्रिज्मभित्रको वर्गलाई क्रमशः भिजी, भिभी, भिआरले जनाइएको छ। ती वर्गको लागि कुन क्रम सही हुन्छ भनेको छ। यसको लागि जीको सही उत्तर रहेको छ आइआई है, VG greater than VB greater than less than VR भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर एचमा रहेको छ कुन अवस्थामा बन्द ब्रह्माण्डको परिकल्पना गर्न सकिन्छ भनेको छ। एचमा यसको सही उत्तर रहेको छ औसत घनत्व चरम घनत्वभन्दा बढी भएको अवस्थामा। त्यसै गरी आइआईमा रासायनिक प्रतिक्रियाको दरमा तापको प्रभाव तलका मध्ये कुन हो भनेको छ है। जसको सही उत्तर हुन्छ आईको सही उत्तर रहेको छ आई ताप बढाउँदा कणकोहरूको गतिशक्ति बढ्छ र कणहरू छिटो सम्पर्कमा आउँछन्। त्यसै गरी जेमा रहेको छ है साथीहरू एउटा कथन दुईवटा तर्क दिएको छ। कथन डिटर्जेन्टलाई साबुन रहित साबुन भनिन्छ। तर्क यसले साबुनले जस्तै वस्तु सफा गर्छ तर रासायनिक गुणहरू फरक छन्। तर्क दुई साबुनले रासायनिक प्रदूषण गर्दैन भने डिटर्जेन्टले गर्छ। जस अन्तर्गत जेको सही उत्तर रहेको छ आइबी कथन र तर्क दुई सही छ तर तर्क एक के छ त गलत छ, किनभने साबुनले जस्तै वस्तु सफा गर्छ तर रासायनिक गुणहरू फरक हुन्छन् भनेको छ, उस्तै उस्तै हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी खण्ड ख अन्तर्गत प्रश्न नम्बर 2 को एमा रहेको छ रबर तन्काएर ढुङ्गा फाल्ने क्रियामा आश्रित चर कुन हुन्छ भनेको छ है। रबर तन्काएर ढुङ्गा फाल्दा ढुङ्गाको गति वा दूरी आश्रित चर हो, किनभने त्यो रबर कति तन्काइएको छ भन्ने कुरामा चाहिँ निर्भर गर्छ। त्यसै गरी बीमा 1 पास्कल चापको परिभाषा दिनुहोस् भनेको छ। 1 मिटर स्क्वायर क्षेत्रफल भएको वस्तुमाथि 1 न्युटन बल लगाउँदा उत्पन्न हुने चापलाई 1 पास्कल चाप भनिन्छ। त्यसै गरी सीमा रहेको छ प्रकाशको आवर्तन देखाउने चित्र लेख्नुहोस् भनेको छ। प्रकाशको आवर्तन देखाउने चित्र साथीहरू यसरी हामीले चाहिँ तयार गर्न सक्छौँ। यो कुरालाई चाहिँ मनन गर्नुहोला है त। त्यसै गरी प्रश्न नम्बर डीमा रहेको छ हब्बलको नियमअनुसार ताराको गति के कुरामा निर्भर हुन्छ? हब्बलको नियमअनुसार ताराको गति ताराहरू बिचको दूरीमा भर पर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर ईमा रहेको छ दिएको रेखाचित्र पुरा गर्नुहोस् भनेको छ है। यहाँ दिएको रेखाचित्रलाई पुरा गर्दा यो प्रकारको हामीले के गर्न सक्छौँ त चित्र गराई इमेज चाहिँ निर्माण गर्न सक्छौँ भनेर बुझ्नुपर्छ। जुन इमेज चाहिँ 2F गराएको इमेज कहाँ बन्छ त 2F बन्छ। त्यसरी अब्जेक्ट र इमेज बिचको आकृति पनि के हुन्छ त बराबर हुन्छ भनेर बुझ्नुपर्छ। उल्टो आकृति बन्छ, यो माथि छ भने यो तल हुन्छ, बराबर हुन्छ भनेर पनि बुझ्नुपर्छ। हामीले विशेषता पनि यसो मिलाएर बुझ्नु होला, कहिलेकाहीँ विशेषता सोध्न सक्छ है। त्यसै गरी एफमा सोधेको छ साथीहरू रोस्टिङ र क्याल्सिनेसन है, बीच कुनै एक फरक लेख्नुहोस् भनेको छ। रोस्टिङ भनेको धाउलाई भट्टीमा राखी प्रचुर मात्रामा हावाको प्रवाह गरे धाउमा भएको धातुलाई तताएर त्यसको अक्साइडमा परिवर्तन गर्ने विधिलाई रोस्टिङ भनिन्छ। त्यसै क्याल्सिनेसन भनेको धाउलाई भट्टीमा राखी हावाको प्रवाह बिना वा अक्सिजनको अनुपस्थितिमा तताई धातुको अक्साइडमा परिवर्तन गर्ने विधिलाई क्याल्सिनेसन भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी जीमा रहेको छ साथीहरू, सोडियम, एल्युमिनियम र म्याग्नेसियम धातुलाई रासायनिक सक्रियताको बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। यी तत्त्वहरूको बढ्दो सक्रियताको क्रम यस प्रकार हुन्छ: aluminium less magnesium less sodium है। त्यसै गरी एचमा रहेको छ दिएको हाइड्रोकार्बनको दैनिक जीवनमा एउटा उपयोगिता लेख्नुहोस् भनेको छ है। यो ग्लिसरोल हो, दिएको हाइड्रोकार्बन ग्लिसरोल हो। उच्च स्तरको साबुन, लोसन, कस्मेटिक, सेभिङ क्रिम बनाउन यसको प्रयोग हुन्छ। खाद्य पदार्थलाई नरम गराउन पनि यसको प्रयोग गरिन्छ भनेर पनि हामीले बुझ्नुपर्छ। त्यसै गरी आइआईमा रहेको छ साथीहरू, अल्टरनेटिभ करेन्ट र समयको सम्बन्ध देखाउने ग्राफ बनाउनुहोस् भनेको छ है। अल्टरनेटिभ करेन्ट र समयको सम्बन्ध देखाउने ग्राफ कस्तो हुन्छ त? यस्तो हुन्छ। तर फेरि यही कुरा चाहिँ डिसीमा के हुन्छ त? यस्तो पनि हुन्छ। यो कुरालाई बुझ्नुहोला। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, सामर्थ्यको आधारभूत एकाइ केजी मिटर स्क्वायर प्रति सेकेन्ड क्युब हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। सामर्थ्य भनेको कार्य अपन समय हो, जे अपन एस हो। सामर्थ्य पीमा सङ्कलन आधारभूत एकाइहरू है। अब कार्य अपन टी हुन्छ। सामर्थ्य भनेको एकै समयमा कार्य हुने दरलाई चाहिँ सामर्थ्य भन्छ। अब कार्य भनेको के हो त? फेरि फर्स्ट च्याप्टरमा हेर्नु होला, कार्य भनेको सूत्र के हुन्छ? डब्लु बराबर के हुन्छ? सरी एम होइन, डब्लु बराबर एफ इन्टु के हुन्छ त? एफ इन्टु डी हुन्छ। डी भनेको पार गरेको दूरी है, डब्लु भनेको है कुनै पनि अब वस्तुमा बल लगाए वस्तुले केही दूरी पार गर्छ भने त्यसलाई कार्य भन्छ। त्यसैले एफ इन्टु डी अनि समय टी छँदैछ। अनि एफ भनेको के हो त? बल हो है। एफ भनेको के हो? बल हो, ठिक छ। जसमा चाहिँ केजी मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ है, केजी मिटर प्रति सेकेन्ड स्क्वायर बलको एकाइ हुन्छ। अनि डिएम सेकेन्ड छँदैछ यहाँ। यसरी चाहिँ KG meter square per second cube यसरी हामीले के गर्न सक्छौँ? प्रमाणित गर्न सकिन्छ। यो कुरा चाहिँ युनिट 1बाटै सोधेको प्रश्न है साथीहरू, बाहिरबाट होइन। त्यसै गरी प्रश्न नम्बर 4मा पन्छी वर्गको कुनै दुई मुख्य विशेषताहरू लेख्नुहोस् भनेको छ। पन्छी वर्गको मुख्य विशेषताहरू यस प्रकार छन्। शरीर प्वाखले ढाकिएको हुन्छ, यिनीहरूको शरीरमा खोक्रो हाड हुन्छ, त्यसरी यिनीहरू के हुन्छ? हल्को हल्को हुन्छ शरीरहरू भनेर पनि बुझ्नुपर्छ। त्यसै गरी दिएको कन्सेप्ट म्याप अध्ययन गरी एक्स र जेडको एक एकवटा कार्य लेख्नुहोस् भनेको छ। जस्तो एक्स पार्थेनोजेनेसिस, मौरी, गर्भाधान, प्रजनन योग्य वाइ, प्रजनन गर्न नसक्ने जेड भनेको छ। अब एक्स भनेको यहाँ के होला त साथीहरू? दिएको कन्सेप्ट म्यापमा वाइ रानी मौरी र जेड कर्मी मौरी हुन्। वाइ रानी मौरीको कार्य रानी मौरीले फुल पार्ने र घरलाई सञ्चालन गर्ने काम गर्छ। त्यसै कर्मी मौरीले कार्य कर्मी मौरीले फुलको रस जम्मा गर्ने, घरको सुरक्षा गर्ने काम गर्छ। अब यसै गरी पार्थेनोजेनेसिस भनेको केले गर्छ त भन्दाखेरि भाले मौरीले गर्छ एक्स है। अब यहाँ चाहिँ वाइ र जेडको मात्रै सोधेको हुनाले त्यस्तो कुरोकानी। त्यसै गरी 6मा जुन चाहिँ क्वेसनमा यो उत्तर चाहिँ यो क्वेसन कहाँ छ त? किताबमा पनि छ। 6मा चाहिँ माइटोसिस र मियोसिस कोष विभाजन बीच कुनै दुई भिन्नता लेख्नुहोस् भनेको छ है। माइटोसिस र मियोसिस अन्तर्गत एउटा कोष विभाजन भएर दुईवटा डिप्लोइड कोष बन्ने कोष विभाजनलाई माइटोसिस कोष भनिन्छ। त्यसै गरी आइमा चाहिँ एउटा कोष विभाजन भएर चारवटा हेप्लोइड कोषहरू बन्ने कोष विभाजनलाई मियोसिस कोष विभाजन भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आइमा माइटोसिस कोष विभाजन प्रजनन कोष बाहेक शरीरका अन्य कोषमा आउँछ भने मियोसिस कोष विभाजन प्रजनन कोषमा हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 7मा शुद्ध लामो पखेटा भएको ड्रोसोफिला र शुद्ध छोटो पखेटा भएको ड्रोसोफिला बीच गर्भाधान गराउँदा दोस्रो वंशको नतिजा चार्टमा देखाउनुहोस् भनेको छ है। अब यसको लागि शुद्ध लामो पखेटा भएको ड्रोसोफिला र शुद्ध छोटो पखेटा भएको ड्रोसोफिला एलएल स्मल एलएल लेख्नुहोस् है। अब फर्स्ट वंशमा चाहिँ यिनीहरूका क्रोमोजोमहरू चाहिँ के हुन्छन् त? एक आपसमा चाहिँ 7 8 8 हुन्छ। अब या क्यापिटल एल स्मल एस भनेको ठिमा लामो पखेटा भएको ड्रोसोफिला हो है।
अर्थात् पहिलो वंशमा चाहिँ सबै के हुन्छ त लामो पखेटा भएका ड्रोसोफिलाहरू हुन्छन्, लुप्त गुण हराएर जान्छ, प्रबल गुण मात्रै ठिमा गुण मात्रै देखा पर्छ। अनि जेनेरेसन टूमा दोस्रो वंशमा चाहिँ के हुन्छ त क्यापिटल एल र स्मल एल, क्यापिटल एल र स्मल एल बिच चाहिँ के हुन्छ त गर्भाधान हुन्छ। सो फ्र्याक्सेसन हुँदाखेरि सबै पहिलो जस्तो शुद्ध लामो पखेटा, त्यसपछि ठिमा ठिमा, त्यसपछि शुद्ध छोटो है। फिनोटाइपिक गुण 3:1 कति हुन्छ त 1 हुन्छ। जिनोटाइपिक गुण चाहिँ 1:2 2:2 है कति हुन्छ त 1 हुन्छ। 1:1:2 2:1 हुन्छ फिनोटाइपिक गुण, ठिक छ। यो कुरा चाहिँ बुझ्नु पर्ला। अनि 8मा फिनोटाइपिक गुण भने जिनोटाइपिक गुण है साथीहरू। जिनो र फिनोटाइपिक गुणको बारेमा जस्तो फिनो भनेको बाहिरी, जिनो भनेको भित्री गुण हो, यो कुरा बुझ्नु होला। त्यसै गरी 8मा ओपन हार्ट सर्जरी कसरी गरिन्छ छोटकरीमा लेख्नुहोस् भनेको छ। रक्तनसा अवरुद्ध वा साँघुरो भएका कारण मुटुका मांसपेशीसम्म रक्त प्रवाह पुग्न नसक्न नयाँ बाटो बनाई रक्त प्रवाह सहज बनाउन आपतकालीन शल्यक्रियालाई ओपन हार्ट सर्जरी भनिन्छ। ओपन हार्ट सर्जरीमा डाक्टरले खुट्टाको तल्लो भागबाट एउटा पाइप छिराई नसा बन्द भएको स्थान खोल्ने काम गर्दछन्। अनि त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ, आजभोलि हिमाली भेगका हिउँ पग्लेर हिमालहरू काला पत्थरमा परिणत भइरहेका छन्, यस प्रक्रियालाई कसरी रोक्न सकिन्छ कुनै दुईवटा उपायहरू लेख्नुहोस् भनेको छ। आजभोलि हिमाली भेगका हिउँ पग्लेर हिमालहरू काला पत्थरमा परिणत भइरहेका छन्, यसको कारण जलवायु परिवर्तन हो। यस प्रक्रियालाई निम्नअनुसार रोक्न सकिन्छ, जसमा कार्बन उत्सर्जन कम गर्ने र त्यसै गरी आइआईमा वृक्षारोपण गर्ने, वन विनाश रोक्ने भन्ने कुरा हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, वस्तु तौलविहीन हुने कुनै दुई अवस्थाहरू लेख्नुहोस्। स्वतन्त्र खसाइको अवस्थामा, वस्तु अन्तरिक्षको तटस्थ बिन्दुमा भएको अवस्थामा चाहिँ के हुन्छ, तौलविहीनता आउँछ। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, जस्तो चित्रमा दिएका वस्तुहरू ए र बी बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनेको छ। एफ चाहिँ क्यालकुलेसन गर्ने अरे साथीहरू। त्यसको लागि हामीलाई फर्मुला थाहा छ, एफ बराबर GMN M2 upon D square, जसबाट हामीले चाहिँ प्रमाणित पनि गर्छौँ यो फर्मुला होइन त किताबमा। यो फर्मुलाको आधारमा मान राख्दै जानुहोस् है। अनि किलोमिटरमा छ भने त्यसलाई चेन्ज गरेर मिटरमा ल्याउने प्रयास गर्नुहोस्, किनभने बल भनेको के हुन्छ त न्युटन अर्थात् केजी मिटर पर सेकेन्ड स्क्वायरको रूप एकाइ हो नि त। त्यसैले चाहिँ किलोमिटरलाई पनि मिटरमा चाहिँ चेन्ज गर्ने गर्नुहोस् र त्यही अनुसार मान राख्यो भने 8.33 इन्टु 10को पावर -14 न्युटन हुन जान्छ। त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ, प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा आवश्यक पर्ने सामग्री चित्र बनाउनुहोस् भनेको छ। यसरी हामीले चाहिँ चित्र गराउन सक्छौँ साथीहरू। कम्तीमा एक दुईचोटि चित्रलाई एकदम दिन जानुभन्दा अगाडि चित्र चाहिँ प्रत्येकको चाहिँ एमोनियाको है, कार्बन डाइअक्साइडको अनि अक्सिजनका कुराहरूलाई चाहिँ जस्तो दुई दुई ठाउँ चाहिँ चित्र गराउनुहोस्। त्यसको चित्र गराउनु भयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ कस्तो तरिका हुन्छ अनि रासायनिक समीकरण जान्नुहोस् प्रत्येकको है, अनि के के रसायनहरूको प्रयोग गरिन्छ अनि भौतिक सामग्रीहरू के के प्रयोग गरिन्छन्, यी कुराहरू हरेक कुरालाई ख्याल गर्नुभयो, मध्यनजर गर्नुभयो भने यी तिनवटा ग्यासबाट चाहिँ कुनै एउटा सोध्न सक्छ, टक्क नम्बर आउँछ। त्यसै गरी 13मा प्रकाशको उपस्थितिमा हुने एउटा रासायनिक प्रतिक्रियाको सूत्र समीकरण लेखी सन्तुलन गर्नुहोस् भन्छ। जस्तो एजिबिआरलाई चाहिँ प्रकाशको उपस्थितिमा चाहिँ रियाक्सन गरिदियो भने एजी प्लस के हुन्छ, बिआर2 हुन्छ। त्यसै गरी 14मा अल्कलाइनको सदस्यमध्ये कार्बन र हाइड्रोजनको सङ्ख्या बराबर हुने यौगिकको नाम लेखी यसको संरचनात्मक सूत्र लेख्नुहुन्छ। अल्कलाइनको सदस्यमध्ये कार्बन र हाइड्रोजनको सङ्ख्या बराबर हुने यौगिकको नाम इथाइन हो। इथाइनको संरचनात्मक सूत्र के हुन्छ त यस्तो रहन्छ। त्यसै गरी 15मा रहेको छ, अत्याधिक मात्रामा रासायनिक कीटनाशक विषादीको प्रयोगको कारणले मानव स्वास्थ्यमा जटिल समस्या देखा पर्न थालेका छन्। यस्ता किसिमको समस्या न्यूनीकरणका लागि दुईवटा सुझावहरू लेख्नुहोस् भनेको छ। यस्ता किसिमका समस्या न्यूनीकरणका लागि यी निम्न उपायहरू अपनाउन सकिन्छ। आइमा एकीकृत शत्रुजीव व्यवस्थापन प्रक्रिया अपनाउने, आइआईमा रासायनिक विषादीको प्रयोग न्यूनीकरण गर्दै जैविक विषादीको प्रयोग बढाउने। त्यसै गरी 16मा आणविक भार 16 एएमयु 14 एएमयु हुने ग्यासलाई रासायनिक प्रतिक्रिया गराउँदा हुने सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भन्छ। आणविक भार 17 एएमयु भएको एमोनिया ग्यास हो भने 44 एएमयु हुने ग्यास कार्बन डाइअक्साइड हो। यी दुई बीच रासायनिक प्रतिक्रिया गराउँदा हुने सन्तुलित रासायनिक समीकरण यस प्रकार छ। NH3 र CO2 बीच रासायनिक प्रतिक्रिया गर्दा NH2 CO र NH2 plus H2 हुन जान्छ।
त्यसै गरी खण्ड घ अन्तर्गत तलका प्रश्नको लामो उत्तर लेख्नुहोस् भन्छ। 17मा डिजिटल आरोग्यता हासिल गर्न कुनै 4 तरिका लेख्नुहोस् भनेको छ। डिजिटल आरोग्यता प्राप्त गर्ने तरिकाहरू यस प्रकार छन्। आईमा मोबाइल र ल्यापटपको लागि स्क्रिन समय घटाउने, आइआईमा मोबाइल एप र उपकरण प्रयोग गर्न उमेर सीमा कायम राख्ने, आइआईमा ध्यान र शारीरिक व्यायाममा संलग्न हुने। त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ है साथीहरू, कृत्रिम गर्भाधानबाट सन्तान जन्माउँदा हुने दुई फाइदा र दुई बेफाइदा उल्लेख गर्नुहोस्। कृत्रिम गर्भाधानबाट सन्तान जन्माउँदा हुने फाइदा, प्रजननका लागि भाले जनावरको पालन पोषण गर्न नपर्ने भएकोले पालन पोषण खर्च बचत हुन्छ। यसले सम्भोगका कारण सङ्क्रमण भई फैलिन सक्ने रोगका नियन्त्रण गर्न मद्दत गर्छ। त्यसै कृत्रिम गर्भाधानबाट सन्तान जन्माउँदा हुने दुई बेफाइदाहरू, राम्रोसँग प्रशिक्षित जनशक्ति र विशेष उपकरण चाहिन्छ। यसको तयारीका लागि प्राकृतिक प्रजननमा भन्दा बढी समय चाहिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 19मा दुईजना विद्यार्थीको रक्त समूह परीक्षण गर्दाको नतिजा तालिका दिएको छ। विद्यार्थी ए र विद्यार्थी बी को रक्त समूह पहिचान गर्नुहोस्। कस्तोलाई ए पोजिटिभ कस्तोलाई ओ नेगेटिभ रक्त समूह भनिन्छ भनेको छ। जस्तो विद्यार्थी ए एन्टिजेन एबिसी जस्तो रगत जम्ने देखियो देखियो देखियो, एन्टिजेन बीमा चाहिँ ए देखिएन, देखियो देखियो। विद्यार्थी ए को रक्त समूह ए पोजिटिभ र विद्यार्थी बी को रक्त समूह बी पोजिटिभ हो। व्यक्तिको रगत एन्टिजन ए र एन्टिजन वा रिसिभर फ्याक्टर डी भएको रक्त समूहलाई ए पोजिटिभ रक्त समूह हुन्छ। त्यसै गरी रगतमा एन्टिजेन ए, एन्टिजेन बी र एन्टिजेन वा रिसर्च फ्याक्टर डी कुनै पनि एन्टिजेन नभएको रक्त समूहलाई ओ नेगेटिभ भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी साथीहरू 20मा रहेको छ, प्रश्न नम्बर 20मा रहेको छ, बराबर पिण्ड भएका तीनवटा तरल पदार्थहरू एक्स, वाई र जेड उस्तै भाँडामा बराबर समयमा राखिएको छ। उक्त भाँडामा हुने तापक्रम वृद्धि तल तालिकामा दिएको छ भनेको छ। अब यसका आधारमा तरल एक्स, वाई, जेड है त तापक्रम वृद्धि 30 डिग्री, 35 डिग्री, 28 डिग्री सेन्टिग्रेड भनेको छ। जस अन्तर्गत आईमा यी मध्ये कुन तरल पदार्थको विशिष्ट तापधारण क्षमता बढी हुन्छ भनेको छ। किन यी मध्ये जेड तरल पदार्थको विशिष्ट तापधारण क्षमता बढी छ, किनभने तापक्रम वृद्धि पदार्थको विशिष्ट तापधारण क्षमतासँग व्युत्क्रमानुपातिक हुन्छ। यहाँ जेडको तापक्रम वृद्धि सबैभन्दा कम भएकोले विशिष्ट तापधारण क्षमता बढी हुन्छ। त्यसै आइआईमा यदि तीनवटै तरलका समान तापक्रममा रहेका बराबर पिण्डलाई चिस्याइयो भने कुन तरल पदार्थ छिटो चिसो हुन्छ किन भनेको छ। यदि तीनवटै तरलका समान तापक्रममा रहेका बराबर पिण्डलाई चिस्याइयो भने वाई तरल पदार्थ छिटो चिसो हुन्छ, किनभने विशिष्ट तापधारण क्षमता कम हुने पदार्थको तापक्रम वृद्धि र तापक्रम अर्को के हुन्छ त घट्ने दर के हुन्छ छिटो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 21मा रहेको छ साथीहरू, दिएको चित्रको अध्ययन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो कमजोरीका दुईवटा कारणहरू लेख्नुहोस् भनेको छ। जस्तो रेटिनाभन्दा अगाडि नै के बनेको छ, इमेज बनेको छ है। चित्रमा देखिएको आँखाको कमजोरी अदूर दृष्टि हो। यसका कारणहरू यस प्रकार छन्। आँखाको लेन्स बढी बाक्लो हुन्छ, आँखाको आइबलको आकार बढ्नु यसको मुख्य कारण हो। त्यसै गरी बीमा चित्रमा दिएको आँखाको कमजोरी हटाउन कुन प्रकारको लेन्स प्रयोग गरिन्छ किन भनेको छ। अदूर दृष्टि हटाउन कन्केभ लेन्सको प्रयोग गर्नुपर्छ, किनभने कन्केभ लेन्सले प्रकाशको किरणलाई विकेन्द्रित गरी रेटिनासम्म पुर्याउँछ र स्पष्ट आकृति बनाउँछ। त्यसै गरी 22मा रहेको छ साथीहरू, एउटा पावर हाउसमा चाहिँ जडान गरिएको ट्रान्सफर्मरको प्राइमरी फन्काको सङ्ख्या र सेकेन्डरी फन्काको सङ्ख्या 101 1:80 को अनुपातमा छ। यदि उक्त ट्रान्सफर्मरको प्राइमरी फन्कामा 400 भोल्ट पठाइएको छ भने त्यसको सेकेन्डरी फन्कामा कति भोल्टेज उत्पादन हुन्छ? उक्त ट्रान्सफर्मर ग्रास विद्युतीकरणमा प्रयोग गर्न मिल्छ कि मिल्दैन, एउटा कारण दिनुहोस् भनेको छ। अब यसको लागि हामीले हिसाब गर्नुपर्नेछ साथीहरू, जस्तो प्राइमरी फन्काको सङ्ख्या, सेकेन्डरी फन्काको सङ्ख्या, प्राइमरी भोल्टेज, सेकेन्डरी भोल्टेज। अब ट्रान्सफर्मरको नियम अनुसार यो के हुन्छ, सूत्र सिद्धान्त अनुसार सूत्र यो हुन्छ। यो सूत्र अनुसार टक्क मान राखिदिनुहोस् अनि टक्क लाएर क्यालकुलेसन गर्दा भिएसको मान कति हुन्छ, 32,000 भोल्ट रहन जान्छ। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ साथीहरू, पेरियोडिक तालिकाको एउटा अंश दिएको छ। यसमा वास्तविक तत्त्वलाई काल्पनिक सङ्केतले जनाएको छ। यसलाई अध्ययन गरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। Period IA, IIA, IIIA, IVA, VA, VIA, VIIA, 0 भनेको छ। अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त, कम्प्लिट गर्नुपर्ने रहेको छ। जस अन्तर्गत आईमा तत्त्व ए को उपसेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्नुहोस् भनेको छ। तत्त्व ए को उपसेलको आधारमा इलेक्ट्रोनिक विन्यास यसरी गर्न सकिन्छ। आइआईमा तत्त्व सी भन्दा बी बढी सक्रिय हुन्छ किन? तत्त्व सी को संयोजकता 1 छ भने तत्त्व बी को संयोजकता 2 छ, त्यसैले तत्त्व बी भन्दा तत्त्व सी बढी सक्रिय हुन्छ, जसको संयोजकता कम हुन्छ। जस्तो एक बढी छ भने, 1 छ भने त्यो बढी चाहिँ सक्रिय हुन्छ। जस्तो धातुको कुरा र अधातुको कुरा है मा पनि कुरो त्यही नै हो। त्यसै गरी आइआइआईमा तत्त्व ए को पारमाणिक आकार तत्त्व डी को भन्दा ठुलो हुन्छ किन भनेछ? तत्त्व ए भन्दा तत्त्व डीसँग प्रोटोनको सङ्ख्या बढी हुने भएकोले इलेक्ट्रोन र न्युक्लियस बीचको आकर्षण बल पनि तत्त्व ए भन्दा तत्त्व डीसँग बढी हुन्छ। त्यसैले डी परमाणुको आकार बढी सङ्कुचित हुन्छ र तत्त्व ए भन्दा सानो आकार बनाउँछ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी साथीहरू, एसी 2081 को बागमती प्रोभिन्समा सोधेको विज्ञान तथा प्रविधि विषयको सोलुसन यस्तो रहेको छ, जसमा प्रश्न नम्बर 1 को एमा रहेको छ, मानिसको छालाको कोषमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ भनेको छ है। मानिसको छालाको कोषमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ त है भन्दाखेरि यसको सही उत्तर रहेको छ साथीहरू ए को आइबी कति त 46 वटा। मानिसको छालाको कोषमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ त 46 वटा हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी बीमा रहेको छ, लेन्सको केन्द्रीकरण दूरी पत्ता लगाउने सही सूत्र लेख्नुहोस् भनेको छ। है, लेन्सको केन्द्रीकरण दूरी पत्ता लगाउने सही सूत्र कुन रहेको छ त पी बराबर 1/f हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी सीमा रगत दायाँ भेन्ट्रिकलबाट दायाँ अरिकलमा जान कुन भल्भले नियन्त्रण गर्छ भनेको छ। सीको सही उत्तर रहेको छ साथीहरू आइभी ट्राइकस्पिड भल्भ है। त्यसै डीमा पाचन क्रिया सक्रिय बनाउने एन्टिमाइक्रोबियल गुण भएको जडीबुटी कुन हो भनेको छ। पाचन क्रियालाई चाहिँ सक्रिय गराउने एन्टिमाइक्रोबियल गुण भएको जडीबुटीको नाम के रहेको छ त भन्दाखेरि आइभी तुलसी। त्यसै गरी ईमा रहेको छ, प्रश्न नम्बर ईमा रहेको छ साथीहरू, दिएको मध्ये डाइहाइड्रिक अल्कोहल कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ ईको आइआई है इथिलिन ग्लाइकोल है। डाइहाइड्रिक अल्कोहल के त इथिलिन ग्लाइकोल रहेको छ। त्यसै याफमा रहेको छ, यदि पृथ्वीलाई खाँदेर चन्द्रमा जस्तै बनाउन सकियो भने है गुरुत्व प्रवेगको मानमा कस्तो असर पर्छ त है। यदि पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै बनाउन सकियो भने पृथ्वीको गुरुत्व प्रवेगको मानमा कस्तो असर पर्छ? याफको सही उत्तर रहेको छ आई के हुन्छ त बढ्छ है। आईमा के हुन्छ त बढ्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी जीमा सोधेको छ तलका मध्ये कुन तथ्य सही छ भनेको छ है। जीको सही उत्तर रहेको छ आई है। विद्युत मोटरले विद्युतीय शक्तिलाई गति शक्तिमा रूपान्तरण गर्ने काम गर्छ। त्यसै गरी एचमा पदार्थको विशिष्ट ताप धारण क्षमता तलका मध्ये कुन कुरामा निर्भर गर्दछ है। यसको सही उत्तर रहेको छ, आइबी पदार्थको प्रकृति। त्यसै गरी आईमा रहेको छ तलका मध्ये कुन आधारभूत एकाइको समूहले शक्तिको तजन्य एकाइ जुललाई जनाउँछ है। शक्तिको तजन्य एकाइ जुललाई जनाउँछ त, ठिक छ। तलका मध्ये कुन आधारभूत एकाइको समूहले शक्तिको तजन्य एकाइ जुललाई जनाउँछ भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू है आइआइआई, ठिक छ। III kg meter square per second square, kg meter square per second square हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी जेमा रहेको छ देखाइएको चित्रमा पिस्टन एमा 500 न्युटनको बल लगायो भने पिस्टन बीमा कति न्युटनको बल लाग्छ होला भनेको छ है। जस्तो F1 by F2 बराबर के हुन्छ त A1 upon A2, त्यो सूत्र लाएर गरे पनि टक्क चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने हिसाब गर्दाखेरि यस जेको सही उत्तर आउँछ आई 875 न्युटन। त्यसै गरी खण्ड खमा तलका प्रश्नको अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। जस्तै 2 को एमा रहेको छ मुटुबाट शरीरको विभिन्न भागमा रगत लैजाने रक्तनलीलाई के भनिन्छ त एओर्टा भनिन्छ। त्यस बीमा एमोनिया पानीमा घोलेर बनाउने यौगिकको नामले के हो भनेको छ। एमोनिया पानीमा घोलेर बनाउने यौगिकको नाम एमोनियम हाइड्रोक्साइड अर्थात् NH4OH हो भनेर पनि हामीले बुझ्नुपर्छ।
त्यसै गरी सीमा रहेको छ कार्बन डाइअक्साइडलाई किन सुल्टो ग्यास जारमा जम्मा गरिन्छ? कार्बन डाइअक्साइड हावाभन्दा 1.5 गुणा गह्रौँ हुन्छ, त्यसैले यसलाई सुल्टो ग्यास जारमा जम्मा गरिन्छ। त्यसरी डीमा असल नेटिजनले अपनाउनु पर्ने कुनै एउटा सजगता लेख्नुहोस्। व्यक्तिको डिजिटल र वास्तविक पहिचान एउटै हुनुपर्छ भनेर बुझ्नुपर्छ असल नेटिजनको बारेमा है। ईमा नकारात्मक उत्प्रेरकले रासायनिक प्रतिक्रियाको दरमा कस्तो परिवर्तन गर्छ? नकारात्मक उत्प्रेरकले रासायनिक प्रतिक्रियाको दरमा चाहिँ घटाउँछ। त्यसै गरी आफमा साबुनभन्दा डिटर्जेन्ट वातावरण मैत्री मानिँदैन किन? एउटा उदाहरण दिनुहोस्। साबुनभन्दा डिटर्जेन्ट वातावरण मैत्री मानिँदैन किनभने डिटर्जेन्ट जैविक विच्छेदन हुँदैन, जसले गर्दा वातावरण प्रदूषण हुन्छ भनेर बुझ्नुपर्छ। जीमा कालो क्यापिटल बिबी र खैरो स्मल बिबी कुकुर बीच क्रस गराउँदा दोस्रो वंश निस्किने कालो र खैरो सन्तानको अनुपात लेख्नुहोस् भन्छ, 1:1 है। त्यसै गरी एचमा रहेको छ एकजना विद्यार्थीलाई कक्षाको अन्तिम बेन्चमा बसी बोर्डमा लेखिएका अक्षरहरू पढ्न गाह्रो भएको छ। उक्त व्यक्तिको आँखाको कमजोरीलाई हटाउने उपायको किरण रेखाचित्र देखाउनुहोस् भनेको छ। यसको किरण रेखाचित्रको चित्र चाहिँ यस्तो रहन्छ साथीहरू, ठ्याक्कै कोर्नियामा गएर यहाँ चाहिँ आकृति बनाउने टाइपको यसरी गराउनु होला। त्यसै गरी आईमा रहेको छ हावा र काँचमा प्रकाशको वेग क्रमशः 3 × 10⁸ मिटर पर सेकेन्ड र 2 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ भने काँचको रिफ्र्याक्टिभ इन्डेक्स पहिचान गर्नुहोस् भन्छ। जसअनुसार रिफ्र्याक्टिभ इन्डेक्स म्यु भनेको हावाको प्रकाशको वेग अपन काँचको प्रकाशको वेग, यो सूत्र अनुसार चाहिँ तपाईँहरूले यसरी रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ निकाल्न सक्नुहुनेछ। त्यसै गरी खण्ड गमा सेक्सन सीमा तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेको छ। कर्मी मौरीको कुनै दुईवटा विशेषता लेख्नुहोस्। कर्मी मौरीका विशेषता यस प्रकार छन्। यसको आकार सबैभन्दा सानो हुन्छ। कर्मी मौरीले घरको रक्षा गर्ने, शत्रुसँग लड्ने, फुलको रस जम्मा गर्ने जस्ता कार्यहरू गर्छन्। त्यसै चारमा जलवायु परिवर्तनका कुनै दुईवटा असरहरू लेख्नुहोस्। जलवायु परिवर्तनका असरहरू निम्नअनुसार छन्। ध्रुवीय क्षेत्रमा हिउँ पग्लेर समुद्री सतहमा बढ्नु, मौसम परिवर्तन आउनु आदि। त्यसैले पाँचमा रहेको छ क्वेसन, स्वतन्त्र चर र आश्रित चर बीचको दुईवटा फरक लेख्नुहोस् भनेको छ। जस अन्तर्गत स्वतन्त्र चर र आश्रित चर प्रयोगकर्ताले आफै मानि तय गर्न सक्ने, निर्धारण गर्न सक्ने चर, अन्य चरमा भर नपर्ने चरलाई स्वतन्त्र चर भनिन्छ। स्वतन्त्र चरको कारणबाट प्रभावित भई असर देखिने चरलाई चाहिँ के भन्छ? आश्रित चर भनिन्छ। यो कारक हो भने यो के हो त? असर हो। चरहरूको सम्बन्धलाई गणितीय समीकरणमा प्रायः स्वतन्त्र चरलाई दायाँपट्टि लेखिन्छ भने यसलाई चाहिँ कता लेखिन्छ त? बायाँपट्टि लेखिन्छ। त्यसै गरी छमा रहेको छ भगेरोको क्लास र उनीको डिभिजन लेख्नुहोस् भनेको छ। भगेरो क्लास एप्स र उनीको डिभिजन ट्र्याकियोफाइटामा पर्दछ। त्यस साथमा मेन्डलले आफ्नो प्रयोगको लागि केराउको सट्टा स्याउबाटका बोट लिएका भए के अप्ठ्यारो हुन्थ्यो होला, कुनै दुईवटा बुँदामा लेख्नुहोस् भन्छ। मेन्डलले आफ्नो प्रयोगको लागि केराउको सट्टा स्याउको बोट लिएको भए निम्न अप्ठ्याराहरू हुन्थ्यो होला। आइमा स्याउको जीवनचक्र पुरा हुन बढी समय लाग्थ्यो। आइआईमा केराउको जस्तो स्याउको बोटलाई उमार्न सजिलो हुँदैन थियो। त्यसै आठमा चाहिँ दिएको चित्रमा 16 न्युटनले के जनाउँछ, उक्त वस्तुको तौल कति भएको भए पानीमा तैरिन्थ्यो होला भनेको छ। यसको दिएको चित्रअनुसार दिएको चित्र 16 न्युटनले ऊर्ध्व चाप जनाउँछ भने उक्त वस्तुको तौल कति हुन्छ त? 16 न्युटन भएको पानीमा तैरिन्थ्यो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ समतल ब्रह्माण्ड र बन्द ब्रह्माण्ड बीच दुई बुँदामा फरक लेख्नुहोस् भने समतल ब्रह्माण्ड र बन्द ब्रह्माण्ड बीचको फरक निम्नअनुसार छ। समतल ब्रह्माण्ड, बन्द ब्रह्माण्ड, गुरुत्व प्रभाव र पिण्डको गति एकै समयमा शून्य भएको अवस्थामा उक्त पिण्ड जुन स्थानमा छ सोही स्थानमा स्थिर भइरहने ब्रह्माण्डलाई समतल ब्रह्माण्ड भनिन्छ। आइमा चाहिँ यदि गति शून्य हुँदा पनि गुरुत्व प्रभाव बाँकी रह्यो भने ती पिण्ड एकअर्कामा नजिक आउन थाल्छन् र ब्रह्माण्डको साइज निरन्तर खुम्चन थाल्छ, भविष्यमा गएर एउटै बिन्दुमा रूपान्तरित हुन्छ। यस्तो अवस्थालाई चाहिँ के भन्छ? बन्द ब्रह्माण्ड भनिन्छ। त्यसै गरी आइआईमा ब्रह्माण्डको औसत घनत्व र चरम घनत्व बराबर हुन्छ। ब्रह्माण्डको औसत घनत्व र चरम घनत्व बढी, औसत घनत्व चरम घनत्वभन्दा के हुन्छ त? बढी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ साथीहरू, दिएको रासायनिक समीकरणको आधारमा सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। जसमा चाहिँ म्याग्नेसियमले पानीसँग रियाक्सन गर्दा म्याग्नेसियम हाइड्रोक्साइड प्रतिक्रिया चाहिँ जिङ्कले डाइल्युट H2सँग रियाक्सन गर्दा जिङ्क सल्फेटबाट H2 बन्छ। उक्त प्रक्रियामध्ये संयोजन प्रतिक्रिया कुन हो भन्छ। उक्त प्रक्रियाहरूमध्ये संयोजन प्रतिक्रिया म्याग्नेसियम र H2O magnesium hydroxide हो। रासायनिक समीकरण बीमा डाइल्युट H2SO4को सट्टा H2SO4को प्रयोग गर्दा के हुन्छ होला भन्छ है। रासायनिक समीकरण बीमा डाइल्युट H2SO4को सट्टा H2SO4को प्रयोग गर्दा है कन्क्रिट H2SO4 को प्रयोग गर्दा चाहिँ हाइड्रोजन ग्यासको सट्टा सल्फर डाइअक्साइड ग्यास चाहिँ के हुन्थ्यो, निर्माण हुन्थ्यो भनेर हामीले बुझ्नु पर्यो। त्यसरी प्रश्न नम्बर 11 मा प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने विधिको सफा चित्र खिच्नुहोस् र उक्त प्रक्रियामा प्रयोग हुने लवणको नाम लेख्नुहोस् भन्छ। प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने विधिको चित्र यस प्रकार रहेको छ। यसरी चाहिँ तपाईँहरूले चित्र गराउन सक्नुहुनेछ साथीहरू। यसको लागि के के चाहिन्छ सामग्रीहरू, यो कुराहरू चाहिँ विशेष ध्यान दिनुहोला पढ्ने बेलामा। त्यसै गरी 12 मा कीटनाशकहरूको प्रयोगलाई कृषिका लागि प्रमुख चिन्ताको विषयको रूपमा लिएको भए तापनि यसको प्रयोगले निरन्तरता पाउनुका दुईवटा कारण लेख्नुहोस् भन्छ। कीटनाशकहरूको प्रयोगले निरन्तरता पाउनुका कारण यस प्रकार छन्। आइमा रासायनिक कीटनाशकहरू छोटो समय किरा नियन्त्रण गर्न प्रभावकारी हुन्छ। त्यसै गरी आइआईमा यिनीहरू प्राय सस्तो बजारमा उपलब्ध हुने र प्रयोग गर्न सजिलो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ साथीहरू, मयुर, कोही, सर्प, व्हेल र समुद्री घोडामा स्तनधारी जनावर कुन हो र सबैभन्दा कम विकसित जनावर कुन हो भन्छ। व्हेल स्तनधारी जनावर हो, समुद्री घोडा सबैभन्दा कम विकसित जनावर हो। त्यसै 14 मा 700 ग्राम पिण्ड भएको पानीलाई 5 डिग्री सेन्टिग्रेडबाट 400 डिग्री सेन्टिग्रेडसम्म तताउन कति ताप शक्ति आवश्यक पर्छ भनेको छ। ग्रामलाई केजीमा रूपान्तर गर्नुहोस् किनभने एकाइ केजीमा हुन्छ। त्यसै गरी T1 5 degree, T2 40 degree अनि पानीको विशिष्ट ताप धारण क्षमता 4200 joule per KG degree centigrade। त्यसै तापक्रम परिवर्तन 35 डिग्री सेन्टिग्रेड है, T2 minus T1, ताप क्यू बराबर what, Q भनेको एमएस डिटी, अनि यो अनुसार टक्क चाहिँ 1,02,900 चाहिँ जुल के हुँदो रहेछ त तापको आवश्यक पर्ने रहेछ। त्यसै गरी प्रश्न नम्बर 15 मा यदि तपाईँले चित्रमा देखाइएको जस्तै प्रक्रिया अपनाएर अशुद्ध चाँदीबाट शुद्ध चाँदी पाउन चाहनुहुन्छ भने ए र बी मध्ये कुन भागमा अशुद्ध चाँदी राख्नुहुन्छ भनेको छ। जसमध्ये ए र बी मध्ये एमा अशुद्ध चाँदी राख्छु भनेर आफूले लेख्न सकियो। त्यसै गरी आइआईमा शुद्ध चाँदी प्राप्त गर्न सीको भूमिका लेख्नुहोस् हुन्छ। सी इलेक्ट्रोलाइटको रूपमा AgNO3 को भूमिका विद्युत सञ्चालनका लागि आयन प्रदान गर्नु हो, जसले गर्दा इलेक्ट्रोलाइसिस विधिमा रासायनिक प्रतिक्रिया भई शुद्ध चाँदी प्राप्त गर्न सकिन्छ। त्यसै गरी रहेको छ 16मा आणविक भार 44 AMU भएको सन्तुलित हाइड्रोकार्बनको संरचना सूत्र लेख्नु। उक्त यौगिकको दुईवटा आसन्न कार्बनहरूबाट एक आसन्न हाइड्रोजन हटाएर आइप्याक नाम पनि लेख्नुहोस्। आणविक भार 44 AMU भएको सन्तुलित हाइड्रोकार्बन प्रोपेन हो, CCC है। प्रोपेनको संरचना सूत्र यस प्रकार छ। प्रोपेनको दुईवटा आसन्न कार्बनहरूबाट एकवटा हाइड्रोजन हटाएर बन्ने यौगिकको आइप्याक नाम प्रोपेन हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 17मा रहेको छ है लामो उत्तर, आधुनिक पेरियोडिक तालिकाको एस ब्लक र पी ब्लक तत्त्वहरूको कुनै दुई दुईवटा विशेषता लेख्नुहोस्। आधुनिक पेरियोडिक तालिका एस ब्लक र पी ब्लक तत्त्वहरूको दुई दुईवटा विशेषताहरू। एस ब्लक तत्त्वहरूको विशेषता उपसेलका आधारमा इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन एस उपसेलमा रहन्छ। एस ब्लक पेरियोडिक तालिकाको बायाँपट्टि हुन्छ। पी ब्लक तत्त्वहरूको विशेषता उपसेलका आधारमा इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन पी उपसेलमा रहन्छ। पी ब्लक पेरियोडिक तालिकाको दायाँपट्टि हुन्छ। त्यसै गरी 18मा दिएका घटनाहरूमा स्वतन्त्र चर र आश्रित चर पत्ता लगाउनुहोस् भन्छ। घाममा बिरुवाको वृद्धि बढी हुनु स्वतन्त्र चर, सूर्यको प्रकाश, आश्रित चर बिरुवाको वृद्धि। त्यसै गरी आइआईमा गुलेली तन्काइ र यसले फालेको ढुङ्गा पार गरेको दूरी, स्वतन्त्र चर गुलेलीको तन्काइ, आश्रित चर ढुङ्गाको गति। त्यसै गरी 19मा रहेको छ सेतो प्रकाशको किरण प्रिज्मबाट पठाउँदा हुने प्रकाशको विच्छेदनको चित्र बनाउनुहोस् र यसो हुनुका दुईवटा कारण लेख्नुहोस् भन्छ। सेतो प्रकाशको किरण प्रिज्मबाट पठाउँदा हुने प्रकाशको विच्छेदनको यस प्रकार छ है। जस्तो आइमा प्रिज्ममा विभिन्न रङको प्रकाशको वेग फरक फरक हुनु, त्यसै आइआईमा विभिन्न रङको तरङ्ग लम्बाइ फरक फरक हुनु भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 19-20मा रहेको छ एकजना मानिसको रगतको परीक्षण गर्दा रिपोर्टमा देखिएको सेता रक्तकोष, राता रक्तकोष र प्लेटलेट्सको सङ्ख्या तलको तालिकामा देखाइएको छ। तिनीहरूमध्ये सामान्य अवस्थामा भएको रक्तकोष कुन हो भनेको चाहिँ सामान्य अवस्थामा भएको रक्तकोष प्लेट्स हो है। त्यसै आइआईमा रहेको छ व्यक्तिमा एक्स रक्तकोषको सङ्ख्याको कारणले देखिने एउटा समस्या लेख्नुहोस्। व्यक्तिमा एक्स रक्तकोषको सङ्ख्याको कमीको कारणले मानिसमा लिकोपेनिया रक्त क्यान्सर हुन्छ। त्यसरी आइआईमा यदि वाइको सङ्ख्या घटेर 1,50,000मा पुग्यो भने उक्त मानिसलाई के समस्या हुन्छ? यदि वाइको सङ्ख्या घटेर 1,50,000मा पुग्यो भने उक्त मानिसलाई चोटपटक लाग्दा रगत बगिरहने समस्या हुन्छ। त्यसै गरी आइपीमा डब्लु रक्तकोषको नाम लेख्नुहोस्। डब्लु रक्तकोषको नाम के त? राता रक्तकोष रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21मा रहेको छ, एउटा ट्रान्सफर्मरको प्राइमरी कोइलमा 240 भोल्टको विद्युत पठाउँदा सेकेन्डरी कोइलमा 480 भोल्टको विद्युत निस्कन्छ भने प्राइमरी सङ्ख्या 300 हुँदा सेकेन्डरी सङ्ख्या निकाल्नुहोस् भन्छ। यो फर्मुला सेम क्वेसन टक्क लाएर गर्न सकिन्छ। ट्रान्सफर्मरको कोरमा किन लेमिनेसन गरिन्छ भनेको छ। ट्रान्सफर्मरको कोरलाई कोइलमा चाहिँ उत्पादन हुने एडी करेन्ट कम गर्न, कोरलाई अत्याधिक तताउन रोक्न, ट्रान्सफर्मरको कार्यक्षमतामा हुने नोक्सानी कम गर्न लेमिनेसन गरिएको हुन्छ। के ट्रान्सफर्मरको प्रयोग डिसी परिपथमा गर्न सकिन्छ? एउटा कारण डिसी परिपथ सर्किटहरूमा ट्रान्सफर्मर प्रयोग गर्न सकिँदैन, किनभने डिसी करेन्टको प्राइमरी कोइलमा चुम्बकीय प्रवाह फ्लक्स परिवर्तन हुँदैन, सेकेन्डरी कोइलमा म्युचुअल इन्डक्सन पनि हुँदैन। त्यसरी डिसी प्रयोग गरेर कुनै आउटपुट भोल्टेज प्राप्त हुँदैन भनेर हामीले बुझ्नु पर्यो। त्यसरी 22मा रहेको छ साथीहरू, आजभोलि कृत्रिम विधिबाट जनावरहरूले को भालेबाट वीर्यलाई सङ्कलन गरी आवश्यकता अनुसार मेकानिकल विधिमा प्रयोग विधिबाट पोथीको पाठेघरमा पुर्याएर गर्भधारण गराइन्छ। यो प्रविधिबाट हुने दुईवटा फाइदा लेख्नुहोस् भन्छ। सन्तान उत्पादन गर्न क्षमता नभएका दम्पतिहरूका लागि यो लाभदायक हुन्छ। बीमा शुक्राणु सङ्कलन गरेर आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। यो प्रविधि अपनाउन ध्यान दिनुपर्ने कुरालाई दुई बुँदामा लेख्नुहोस् भन्छ। दक्ष तालिम प्राप्त जनशक्तिको आवश्यक पर्ने, यो प्रक्रिया प्राकृतिक तरिकाको तुलनामा धेरै समय लाग्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, चित्रमा ए र बीको पिण्ड क्रमशः यति 6 इन्टु 10को पावर 24 केजी र 400 केजी तथा एको अर्धव्यास 6400 किलोमिटर छ। आइमा ए र बी वस्तुबीचको गुरुत्वाकर्षण बल पत्ता लगाउनुहोस् भनेको छ। दिएको दुई वस्तुको पिण्ड यति यति रहेको छ। ए वस्तु र बी वस्तु बीचको दूरी अब किलोमिटरलाई मिटरमा लैजाने, जीको मान यति रहेको छ 6.67 न्युटनको पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर। अनि यसको सूत्र टक्क लाएर चाहिँ हामीले के गर्न सक्छौँ, यसरी क्यालकुलेसन गर्न सकिन्छ है साथीहरू। आइआईमा वस्तु बीलाई वस्तु ए को सतहबाट कति उचाइमा पुर्याउँदा गुरुत्व परिवेगको मान चाहिँ 6 मिटर पर सेकेन्ड हुन्छ भनेको छ। ए को पिण्ड यति, ए को अर्धव्यास यति, गुरुत्व परिवेग यति, गुरुत्व अचल यति छ भने सूत्र अनुसार जी ड्यास GM upon R plus एचको होल स्क्वायर 6 मिटर उता एक्स्ट्रा छ है साथीहरू। यसरी यो फर्मुला लाएर हामीले के गर्न सक्छौँ, यसको मान चाहिँ निकाल्न सक्छौँ। क्यालकुलेसन गर्ने कुरा चाहिँ गर्नुहोला।